सबै पुरानाहरू खराब भन्ने त्यो एउटा भाष्य खडा गरेको छ, त्यसमा म सहमत छैन।
भनौँ न इन्टरनेटको लहै लहैमा कसैले मान्छेलाई दिने भन्छ, कसैले पार्टीलाई दिने भन्छ होइन।
लास्ट टाइम दुईचोटि भोट हाल्दाखेरि जस्तो योपालि फिलिङ थिएन। म एकछिन अड्डे पनि भोट हाल्नुभन्दा अगाडि चाहिँ।
पहिला गठबन्धनले बिगाऱ्यो भने त्यही त होला, भोलि बहुमत आयो भने त ठिकै छ, आएन भने त त्यही राजनीति त्यहीँ पुग्यो।
चुनावमा नयाँ शक्तिले जित्नु अथवा नयाँ मान्छेले जित्नु भन्दा पनि चेतनाले जित्दोस् जस्तो लाग्छ क्या।
खै मलाई त खासै परिवर्तन आउँछ जस्तो लाग्दैन, यो हिजो जस्तै भद्रगोलै हुन्छ।
तपाईँले आश केही नगर्नु, 2.5 वर्ष फेरि हामी चुनाव गर्नुपर्छ।
मतपत्र लिँदै गर्दाखेरि अब देश कुन बाटो जाने हो भनेर थोरै चिन्ता लाग्यो।
मेरो त अझै हिजै बर्थडे थियो, आजै इलिजिबल भएको म चाहिँ भोट हाल्नको लागि, सो एकदम लकी नै छु होइन।
मलाई त देश बदल्नु छ, I mean पहिलाकोहरू चाहिँदैन अब त।
एउटा नयाँ चेन्ज आउँछ भन्ने सोचेको छु। अब let's see what will happen.
Vote खेर नहोस् भनेर होइन, हजुर, अलि नयाँलाई भोट दिएँ योपालि।
फागुन 21 को प्रतीक्षा सकियो, मतदाताहरू लाइनमा छन्। बिहान 6 बज्दा नबज्दै मतदाताहरू लाइनमा आएर उभिसकेका छन् आफ्नो मत जाहेर गर्नका लागि। जेनजी आन्दोलनपछि 2084मा हुने चुनाव 2082मा सरेर आएको छ र आम मतदाताहरू भोट हाल्न उत्साहित देखिन्छन्। हामी आज काठमाडौंका 10वटै निर्वाचन क्षेत्रहरू पुग्दैछौँ, त्यहाँका मतदाताहरूको कुरा सुन्दैछौँ। विशेष गरी भोट हालेरै निस्किसक्नुभएका अर्थात् आफ्नो मत जाहेर गरिसक्नुभएका भोटरहरूसँग कुरा गर्दैछौँ। सबै उमेर, समूह सँगसँगै वर्ग र लिङ्गका मान्छेहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूले भोट हालेपछि के अपेक्षा राख्नु भएको छ, यो भोटले देशलाई के दिन्छ, आउनुहोस् मतदाताहरूकै कुरा सुनौँ।
जयप्रकाश भूषाल।
बुवा, यसपालिको भोट चाहिँ के को लागि? मैले कहाँ हाल्नु हो भनेर सोधिनँ है बुवा फेरि।
सही व्यक्ति छान्नको लागि।
सही व्यक्ति छान्नको लागि। के आश छ बुवा, यो भोट पछाडि के होला?
भोट पछाडि के होला?
हजुर,
नीति निर्माण गर्ने हो हैन। सांसदको मुख्य कर्तव्य भनेको नीति निर्माण गर्ने हो।
हजुर,
भ्रष्टाचार नगर्ने, गर्नेलाई कारवाही गर्ने इत्यादि कुराहरू।
यसपालि चाहिँ अलिक छिटो चुनाव भयो होइन, किन भयो भन्दाखेरि एउटा विशेष परिस्थिति देशमा निर्माण भयो। अब यसले चाहिँ नि देशलाई नयाँ बाटोतिर लान्छ कि भनेर धेरैले आशा गरेका छन् यो चुनावले। तपाईँलाई पर्सनल्ली चाहिँ के लागिरहेछ बुवा?
बानी नबिग्रेका भए सही बाटोतिर जालान्।
हजुर,
बानी बिग्रेका जाने रहन्छन्। धेरैचोटि हामीले विचार गरिसकेको।
हजुर,
लागेको बानी कोही नजाने।
कति पटक हो यो भोट चाहिँ?
यो पटक त दुई पटक मात्रै हो।
हजुर, के आश गर्नु भएको छ यसपालि?
यसपालि अब राम्रै मान्छे आउँछ भनेर आश गरेको छु, राम्रै मान्छेलाई हालेको छु।
हो,
जेनजीको रगतलाई खेर जान दिएको छुइनँ।
हस् हस्, thank you. हजुर, हजुरको शुभ नाम?
मेरो नाम वेदनाथ पन्थी।
हजुर,
म यो प्रतिनिधि सभा सदस्यको मतदान गर्न पाएकोमा एउटा गौरवान्वित पनि भएको छु, उत्साहित पनि भएको छु।
यो आफ्नो चाहिँ मताधिकारको प्रयोग गर्न पाइयो होइन। बहिष्कार भन्ने कुरा त्यो असंवैधानिक कुरा हो। त्यस्तो किसिमको चाहिँ काम हामीले एउटा सबै नागरिकले त्यो बोल्नु मिल्दैन, गर्नु पनि मिल्दैन। अब यो चाहिँ प्रतिनिधि सभाले को चाहिँ अब जनताको चाहिँ के जनादेश के हुन्छ त्यसअनुसारको सरकार बनोस् होइन। अब बन्ने सरकार जोसुकैको परे पनि एकदमै चाहिँ नि जनताको मन जितेर बनोस् भन्ने मेरो चाहिँ लागिरहेछ होइन। विगतमा जस्तो एउटा समस्याग्रस्त स्थिति नहोस् होइन। अब एउटा चाहिँ नेपालको छवि कसरी गर्ने, उन्नत विवेक उन्नत चेतका साथ मतदान पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि हामी अब नयाँ सरकारको अब पर्खाइमा छौँ। अब धन्यवाद।
उत्सुक हुनुहुन्छ त्यसो भए?
एकदमै उत्सुक छु, भयङ्कर उत्सुक होइन। यो चाहिँ हामी त गौरवान्वित हो नि। यो यसरी चाहिँ मतबाट शान्तिपूर्ण तरिकाले सरकार परिवर्तन गर्नु भनेको यो सामान्य कुरो होइन। यहाँ चाहिँ अब कतिपय सरकार परिवर्तन हुँदाखेरि मान्छेको चाहिँ ज्यान गएको छ, युद्ध भएको छ। अहिले एउटा शान्तिपूर्ण तरिकाले सरकार परिवर्तन हुने एउटा अवसर जुटिया छ। यो त नेपालीको लागि त महान गौरव कुरा हो होइन। यही नै हो हामीले हामी यो प्रजातान्त्रिक देशमा यही नै हो हामीले गर्ने।
भोट हालिसक्नुभयो होइन, यसपालि निर्वाचनपछि चाहिँ के अपेक्षा गर्नुभएको छ बुवा, के आश गर्नुभएको छ?
खै अब के हुन्छ, अब विचार के आउँछ थाहा छैन। के होला र?
तपाईँ देशमा चाहिँ हुन्छ नि मान्छेले परिवर्तन भनिरहेछन्, राम्रो हुन्छ भनिरहेछन्।
राम्रो हुनु पर्यो, देश हुनु पर्यो होइन, सबै राम्रो हुनु पर्यो, काम चाहिँ यताउति सबै हुनु पर्यो होइन, विकास हुनु पर्यो, त्यही नै हो।
आशा त अब देश विकास होस्, राम्रो होस्, सबै थोक अब हस्पिटल, बाटो घाटो, मान्छेलाई त्यो जे गर्न पनि सजिलो सुविधा होस्, अड्डा अदालत जाँदा आफ्नो काम सजिलै बनोस्, त्यही त हो हामीले चाहने। नेपाली जनतालाई सजिलो के को के गरेर हुन्छ त्यही गरिदिनु पर्यो।
अब नयाँमा के मैले के आशा गरेको छु भने पक्कै पनि यो देशमा चाहिँ परिवर्तन आवश्यक छ। तर परिवर्तनको नाममा होहल्ला मात्रै होइन, युवा जेनेरेसन आउनु पर्यो, युवकहरूले लिडिङ गर्नु पर्यो। जुन पहिला 7 सालको क्रान्तिमा पनि तिनै भए, 15मा पनि तिनै भए, तिनै बचेका, तिनैले नेतृत्व गरिरहेको त्यो युवाहरूले मानेन। जुन जेनजी आन्दोलन भयो त्यसैको प्रतिकार हो। त्यसले गर्दा अबको यो निर्वाचनमा पुराना दल अनुभवी, त्यसभित्र पनि नेताहरू होलान्, नयाँमा होलान्, केही होलान्, अनुभवी राम्रा सक्षम मान्छेहरू मात्रै आउनुपर्छ। होहल्लाको आधारमा यो देशमा चाहिँ चुनावमा भाग लिनेवाला कोही पनि छैनन् र यो होहल्लाको पछाडि लाग्नेवाला छैनन्। सक्षम उम्मेदवारलाई मात्रै भोट दिन्छन् भन्ने कुरा म विश्वस्त छु।
हामी काठमाडौँ 2 मा छौँ होइन, के छ भोट गरिसक्नुभयो?
गरिसक्यो।
के आश गर्नुभएको छ यसपालि यो भोट हालिसके पछाडि के होला?
चुनाव पछाडि फेरि चाहिँ दुई पक्षको आन्दोलन चाहिँ हुन्छ जस्तो लागिरहेको छ मलाई।
त्यो भनेको चाहिँ दुई पक्ष भन्नाले?
दुई पक्ष भने अब एकतिर चाहिँ यो परिवर्तन पक्षधर भनेर जुन अस्ति आन्दोलन भयो, अब एकताली चाहिँ पहिलाका पुराना पार्टीहरूको बिचमा चाहिँ जुनै पक्षको पनि सरकार बने पनि त्यस पछाडि चाहिँ चुनाव पछाडि पनि फेरि चाहिँ हाम्रो त्यो 55-56 सालतिरको अवस्थामै पुग्छौँ कि भन्ने मलाई लागिरहेछ।
त्यो भनेको राजनीतिक खिचातानी, सरकार बनाउने ढाल्ने खेल भइरहेको छ कि भन्ने लाग्यो?
एकल बहुमत आउँदैन, नआउने भएपछि फेरि त्यही नै अवस्थामा पुगिन्छ जस्तो लाग्छ।
त्यो जोखिम तपाईँले भन्नुभयो नि, त्यो जोखिम टार्न दलहरूसँग अरू विकल्प छैन कि जनतासँग अरू विकल्प छैन?
विकल्प त के होला र खै, त्यसरी त्योसम्म चाहिँ सोचेको छैन। अब विकल्प भनेको अब अगाडि फ्रन्टमा देशलाई लिड गर्छु भनेर आउनुभएको जति पनि हुनुहुन्छ, अब यो हामीसँग भएको अप्सन यही नै हो। त्यो बाहेक चाहिँ त्यही नै अवस्थामा पुग्छौँ जस्तो चाहिँ मलाई चाहिँ मेरो आफ्नो प्रोजेक्सन चाहिँ त्यही हो अहिलेलाई।
ओके, हस् हस्, thank you.
यो चुनावले एउटा एक्सपेक्टेसन, एउटा जनताले मार्गचित्र खोजेको विकासको बाटोलाई चाहिँ भइरहेको गरिरहेको कामहरूलाई पनि निरन्तरता दिँदै अब नयाँ म्यान्डेटले अथवा हिजो अस्ति घटेको घटनाबाट चाहिँ जेनजी युवा पुस्ताले पनि के माग गरेको छ त्यो कुरालाई पनि उचित सम्बोधन हुने गरी र भावी पुस्तालाई पनि चाहिँ एउटा यहाँनिर चाहिँ काम गर्दै गर्दा अथवा चाहिँ भोलि गएर चाहिँ काम गर्ने वातावरण मिलोस्। विकासको बाटो त हुँदै थियो, हुँदै पनि छ, त्यो बिस्तारै हुने कुरा हो। र अबको अवस्थामा चाहिँ राष्ट्रिय स्थायित्व र चाहिँ संविधानको प्रोटेक्सन गर्दै चाहिँ अगाडि लानुपर्छ भन्ने चाहिँ यो निर्वाचनबाट चाहिँ देखिन आओस् भन्ने मेरो विचार हो, आफ्नो धारणा हो।
यो 2 नम्बर क्षेत्रबाट भोट गर्नुभयो।
हजुर हजुर।
के छ, के पाउनु भएको छ यसपालि?
यसपालि अब त्यही हो, अलिकति राजनीति चाहिँ अब एजेन्डामा गएको छ। अब भन्दाखेरि अब हामी परम्परागत भन्दा पनि अलिकति परम्परागत पार्टीहरू पनि अलिकति सुध्रेर आएको हो, नयाँ पार्टीहरू पनि आएको केसमा चाहिँ अलिकति बढी कम्पिटिसन पनि देखिएको छ। पोलिटिक्स चाहिँ अलिकति एजेन्डामा चाहिँ गएको जस्तो लाग्छ मलाई।
ओके, यो निर्वाचनले के गर्ला त, देशलाई कता लैजाला?
अब अलिकति आशावादी हुनुपर्छ होइन। अब निर्वाचनले डेफिनेटली हामीले यो हुनै सक्दैन भन्ने सोचिएको थियो आजभन्दा 3 महिना अगाडिसम्म पनि, अझ केही दिन अगाडि चाहिँ यो चुनाव होला नहोला भन्ने एउटा जुन अन्यलको अवस्था थियो, त्यो अवस्थाको बिच यसरी शान्तिपूर्ण रूपमा अहिलेसम्म चुनाव भएको छ। त्यो हिसाबले गर्दा यसले राम्रै रिजल्ट ल्याउँछ, राम्रै निकास ल्याउँछ। जुन अब 6 महिना अगाडिको जुन देशभित्र जुन त्यो आन्दोलन भयो, त्यो आन्दोलनको भावनालाई पनि समेट्ने, त्यो आन्दोलनको दुइटै दिनको 23 गतेको 24 गतेको दुवै दिनको चाहिँ दोषीहरूलाई चाहिँ एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्ने जस्ता कामहरू गर्दै यो सरकार अब आउने निर्वाचित सरकारलाई त्यो म्यान्डेट पनि हुन्छ। त्यो एउटा पोलिटिकल विलले काम गर्यो भने अवश्य राम्रो नै हुन्छ।
मान्छे कतिपयले चाहिँ के आशंका जनाइरहेछन् भने फेरि पनि कसैको बहुमत नआउँदाखेरि फेरि पुरानै अवस्था दोहोरिने हो कि भनेर चिन्ता गरिरहेको छ। तपाईँ एज अ भोटर चाहिँ तपाईँलाई चाहिँ के लागिरहेछ?
होइन, अब ठ्याक्कै हाम्रो शासकीय प्रणाली नै कस्तो पऱ्यो भने ठ्याक्कै एउटैको एब्सोल्युट मेजोरिटी आउन चाहिँ अलिक गाह्रै देख्छु म पनि होइन। अब सँगसँगै त्यसको चाहिँ एउटा राम्रो पक्ष के हो भन्दाखेरि जस्तै तपाईँको कहिलेकाहीँ एउटा पक्षले मात्रै बहुमत लिएर गर्दै प्रतिपक्षलाई चाहिँ एकदमै तपाईँको चाहिँ कर्नरमा पारेर चाहिँ एकदमै एक किसिमको भनौँ न, त्यसले पनि एउटा एक किसिमको तानाशाह चाहिँ निर्माण गर्न सक्छ।
भ्यालुलेस बनाइदिने।
हामीले संसारका ठुला ठुला तानाशाहहरू डेमोक्रेटिक प्रोसेसबाटै जनताबाट अत्याधिक मतबाट अनुमोदित भएर चाहिँ पछि आएका त्यस्ता पनि देखेका छौँ। त्यो हिसाबले गर्दा मलाई चाहिँ अब ठिक छ, हाम्रो शासकीय स्वरूप यही छ, यो परिवर्तन नभएसम्म यही बिचमा बसेर अब अहिले जो राजनीतिक शक्तिहरू एक आपसमा एउटा प्रतिस्पर्धा गर्न छ, उहाँकै बिचबाट चाहिँ एउटा दुई दल अथवा दुईभन्दा बढी मिलेर चाहिँ बहुमतको सरकार आएर पनि एउटा सहकार्यको जुन कल्चर हामीले अहिले गरिसकेका छौँ विगतको यो एक दशकभन्दा लामो समयसम्म, त्यसले गर्दाखेरि मलाई खासै त्यस्तो अनस्टेबल हुन्छ जस्तो लाग्दैन।
के अनुभव भयो यसपालि, के नयाँ अनुभव भयो भोट हाल्दै गर्दा के?
कतिपय अवस्थामा परिवर्तन हुनुपर्छ भन्ने चाहिँ एउटा आभास चाहिँ पाइयो।
हजुर,
तर यो चुनाव भनेको वास्तवमा मुलुकले चाहेको चुनाव होइन यो अहिलेको अवधिमा है। त्यस कारणले यो मुलुकको बाध्यता हो र यो चुनाव अब अहिलेको अवस्थामा कुनै हालतमा भयो, यो अब यसको लागि अब सुशीला कार्की गभर्मेन्टलाई thank you भन्नै पर्छ। तर अब यो चाहिँ सबै नयाँहरू चाहिँ असल, सबै पुरानाहरू खराब भन्ने चाहिँ एउटा भाष्य खडा गरेको छ, त्यसमा म सहमत छैन।
यो चुनावले चिर्छ त्यसलाई?
यसले केही हदसम्म चाहिँ चुनावले एउटा देशलाई एउटा निकास दिन्छ भन्ने आशा गरौँ, तर यस्तो एउटा चाहिँ कसैको मेजोरिटी गभर्मेन्ट बन्ने अवस्था छैन। फेरि पनि उही अवस्था पुरानै अवस्था रह्यो भने मुलुक फेरि द्वन्द्वमा फस्ने भयो। त्यस कारणले अब के गर्नुपर्छ भने मुलुकलाई निकास दिनको लागि संविधानमै परिवर्तन गर्नुपर्छ, चेन्ज ल्याउनुपर्छ संविधानमा, नयाँ संविधान लेख्नै पर्छ। यो संविधान यो व्यवस्थाले तपाईँको पूर्ण गभर्मेन्ट पूर्णकालीन 5 वर्ष रन गर्न सक्छ भन्ने पटक विश्वास छैन।
भनेको त्यो भनेको व्यवस्था परिवर्तन होइन कि त्यसका भित्रका केही व्यवस्थाहरू चाहिँ परिवर्तन?
एक्ज्याक्टली केही त्यसका धाराहरू अब के के संशोधन गर्नुपर्छ सहमतिमा होइन, जबरजस्ती होइन, 2/3 ल्याएर होइन कि सबै पार्टीहरू मिलेर सहमति गरेर ती चिजलाई चाहिँ अब अगाडि लैजानुपर्छ भनेर भन्यो भने यो जेनजी मुभमेन्टको पनि एउटा सार्थकता रहन्छ भन्ने मैले विश्वास लिएको छु।
भात खाएपछि मान्छेहरू अलि बढी आउनु। यो चुनाव अलि विशिष्ट परिस्थितिमा एकदम छिटो पनि भयो होइन, के आश गर्नुभएको छ यो चुनावबाट?
अब आश पुरानोबाट केही आश छैन हजुर।
हजुर।
यसपालि नयाँबाट चाहिँ के होला भन्ने आश गरे हो।
हजुर।
अब मतदान गर्ने मान्छेहरूले केमा मतदान गरे के भन्ने कुरा त रिजल्टले भन्छ।
हजुर।
अब हाम्रो आश भनेको चाहिँ अब देशमा परिवर्तन होस्, नयाँ शक्ति आओस्, अब देश पहिलाभन्दा सुधारियोस्, भ्रष्टाचार मुक्त होस् भन्ने चाहना हाम्रो हेर्नु।
नयाँ नयाँ शक्ति आयो भने चाहिँ देश सुध्रिन्थ्यो कि भन्ने आशा।
सुध्रिन्छ। पुरानोबाट हामीले के पनि देखेन हेर्नु अहिलेसम्म।
हजुर।
यत्रोचोटि मतदान गरिसक्यो यहाँ हामी हेर्नु, यहीँको मतदाता हो हामी पनि।
हो। हजुर।
यत्रोचोटि देखिसक्यो, अब नयाँलाई हेरौँ कि भन्ने हाम्रो चाहना हो। अब अरूले के के गरे भन्ने कुरा चाहिँ अरूमा भर पर्छ हेर्नु।
अब गर्नुपर्ने चाहिँ के छ काम?
कसले, हामीले कि नेताहरूले?
अब आउने नेताहरूले?
नेताहरूले सुरुमा भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, यी व्यथितिहरूलाई हटाउनु पर्यो, देशका लागि सोच्नु पर्यो क्या हजुर। अब मारेकालाई कारवाही हुँदैन, त्यो त कारवाहीको दायरामा त आइहाल्छ नि, त्यो त त्यतिकै आउँछ नि।
अस्ति मारेकालाई कारवाही गर्नु पर्यो।
अब पुरानै आयो भने चाहिँ ताल उयो हेर्नुहोस्, देश पहिलाको स्थितिमा हो, के आश नगर्नु।
हजुर। हजुर।
नयाँ आयो भने चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रदेखि लिएर सम्पूर्ण विकास निर्माण एउटा ठाउँ मात्रै हेरेर भएन, देश सबै हेर्नु पऱ्यो कि, हुम्ला जुम्ला पूर्व पश्चिम सबैतिर हेर्नु पऱ्यो हेर्नु।
अनि तपाईँ धेरैले नयाँ नयाँ भन्नु भएको छ, त्यो नयाँ भने चाहिँ ठ्याक्कै शक्ति वाइज नयाँ कि सोच वाइज नयाँ कि कस्तो?
होइन सर, सबै नयाँ हो, नयाँ अब सोच, नयाँ सोचमा आउँछन्। अब जेनजी आन्दोलन भनेको, यो जेनजी आन्दोलन ल्याउने भनेको नयाँ नै नयाँ सोच हो, नयाँ शक्ति नै हो हेर्नु। तर त्यो आन्दोलन पुरानोलाई हेर्ने हो भने त यो आन्दोलनै हुँदैन थियो नि, हुन्थ्यो नि। हामी नै हिँड्यौँ, जेनजी नभए पनि हामी नै हिँड्यौँ, यो त अलि त्यस्तै भएर त भयो भने आन्दोलन होइन र।
हजुर। यसपालि अब यो भोट अलि विशिष्ट परिस्थितिमा भयो होइन, अब अलि छिटो चुनाव आयो भनौँ न, के फरक छ यो चुनाव?
अब यो खास पहिले मध्यावधि भने जस्तै हो, यो अवधि नपुग्दै भएको निर्वाचन हो। अब यसमा चाहिँ एउटा विशेष परिस्थितिको कारणले देश मध्यावधिमा अथवा यो विशिष्ट निर्वाचनमा जान बाध्य भयो। तर अब यसमा चाहिँ सबैजनाको चाहिँ उत्तिकै हात छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब त्यो ठाउँमा बसेर एउटा दूरदर्शिता भिजन नभएको कारणले अथवा संविधानले जे मर्म दिएको थियो त्यो मर्मलाई उचित तरिकाले कार्यान्वयन गर्न सक्ने हामीसँग एउटा लिडरसिप नभएको कारणले र एकल बहुमतको सरकार बन्ने अवस्था नहुने, सधैँ गठबन्धनमा जानुपर्ने र प्रतिपक्ष दलमा बस्नेको पनि एकदम अन्त र चाहिँ एउटा भनौँ न सत्तामा रहेको दललाई चाहिँ असहयोग गर्ने नीतिको कारणले पनि यो अवस्था आएको जस्तो लाग्छ मलाई चाहिँ।
अब यो चुनावले चाहिँ के होला त?
यो चुनावले अब हामीले धेरै आशा एकदमै विकास हुने के हुने भन्दा पनि सरकार कुन कस्तो अवस्थामा निर्माण हुन्छ, एकल सरकार निर्माण हुन्छ वा गठबन्धनको हुन्छ भन्ने कुराले चाहिँ धेरै हदसम्म फरक पर्छ र प्रतिपक्षमा बस्ने दलको चाहिँ कति बहुमत आउँछ अथवा कस्तो खाली सिट आउँछ, कति मेजोरिटी आउँछ, त्यसले पनि धेरैसम्म चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। र हामीले भन्ने बित्तिकै रातारात एउटा विकासको मोडालिटीमा जाने भन्दा पनि हाम्रो जुन संविधान बन्यो त्यस अन्तर्गत बन्नुपर्ने धेरै ऐन कानुनहरू बन्न बाँकी नै छन्। ती ऐन कानुनहरूलाई पूर्णता दिने र संविधानमा उल्लेख भएका जनताका मौलिक हक अधिकारलाई चाहिँ उचित रूपले कार्यान्वयन गरेर जनताका हक अधिकार संरक्षण गर्ने नै हो यो संविधानको मेन मर्म भनेको। रातारात विकास गर्न त अब अहिले स्थानीय सरकारले पनि जुन ठाउँ विशेषमा विकास गरिरहेछ, यो भनेको संसदको निर्वाचन एउटा सङ्घीय सरकार नेपाल सरकार बन्ने निर्वाचनै हो। यो बुझ्दाखेरि चाहिँ मैले चाहिँ यसरी बुझ्छु यो हिसाबमा चाहिँ।
अब यसपालि धेरै मतदाताहरूसँग कुरा गऱ्यो भने चाहिँ उहाँहरूले नयाँ भनिरहनु भएको सुनिन्छ कि तपाईँलाई के लाग्छ, जनताले खोजेको त्यो नयाँ चाहिँ कुरा के होला?
होइन, जनताले खोजेको नयाँ भन्दा पनि जनताले परिवर्तन खोजेका हो, जनताले सुशासन खोजेको हो, जनताले चाहिँ भ्रष्टाचार मुक्त समाज खोजेको हो। त्यसै गरी जनताले चाहिँ भू राजनीतिमा भोलि दायाँ बायाँ नहोस्, विदेशी हस्तक्षेप नहोस् भन्न खोजेको हो। नयाँ भन्ने बित्तिकै राजनीतिमा नखादिकन एकैचोटि विभिन्न क्षेत्र पेसाबाट आउने बित्तिकै उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि म चाहिँ एउटा स्वतन्त्र नागरिक हो, मैले मताधिकारको मात्र प्रयोग गर्छु होइन, तर एकदमै हामीसँग कार्यनीति भिजन उद्देश्य केही छैन। एकैचोटि नयाँ हुने बित्तिकै चाहिँ उहाँहरूले भू राजनीति जानेको हुन्छ भन्ने पनि छैन। त्यसै गरी संविधानका मर्महरू के हो त्यो जानेको हुन्छ भन्ने छैन। शासकीय स्वरूप, त्यसै गरी भू राजनीति, अन्तर्राष्ट्रिय परिवेश पनि जानेको हुन्छ भने छैन। जस हाम्रो अपेक्षा भनेको, नेपाली जनताको अपेक्षा भनेको देशमा सुशासन, त्यसै गरी भ्रष्टाचार मुक्त, सरकारी कामकाजहरू पारदर्शी हुन पर्यो भन्ने हो। र हामी कति चाहिँ कुर्दा कुर्दै हामीले चाहिँ हामी आफैलाई टेस्ट गर्दै जाने हो त। अहिले फेरि एउटा नयाँ पार्टी शक्तिलाई कुर्ने, फेरि 5 वर्ष त्यही शक्तिको पछि लाग्ने, फेरि त्योबाट भएन भनेर फेरि कुर्दा कुर्दै हामी चाहिँ बुढोली हुने अवस्था रहेछ। हामीसँग राजनीतिको विकल्प भनेको राजनीति नै हुन्छ, कुनै पनि विकल्प हुन सक्दैन। र यो नीतिको नि नीति भएको हुँदाखेरि हामीसँग भएका जुन राजनीतिक शक्तिहरू नै सचेर जानुपर्छ जस्तो लाग्छ मलाई। विस्थापनमा जाने भन्दा पनि सचेर जानुपर्छ।
मैले तपाईँसँग ठ्याक्कै सोध्न खोजेको चाहिँ बुवा, के अपेक्षा गर्नुभएको छ यो चुनाव पछाडि एउटा जनताको रूपमा?
जनताको रूपमा चाहिँ भ्रष्टाचार चाहिँ मुक्त चाहिँ समाज बन्नु पऱ्यो।
हजुर।
देशमा सुशासन भएर भ्रष्टाचार मुक्त हुनु पऱ्यो।
राम्रोसित इमान्दारीसित चाहिँ जुन कानुनी बनाउने रूपमा जाने हो नि त यी विधायिकाहरू अहिले संसद भनेका कानुन राम्रो बनेर चाहिँ देशको हितमा चाहिँ हुनु पर्यो, कुनै नराम्रो काम गर्नु भएन नेताहरूले।
यसपालि भोट अलि चाँडो हाल्नु पर्यो होइन?
हजुर।
के आश गर्नु भएको छ यसपालिको भोट हाल्दै गर्दा?
के भन्न सकिन्छ र, अब जसको बढी आउँछ त्यही त हो नि, जसले राम्रो काम गर्छ उसले त हो नि सबै।
यसपालि राम्रो काम गर्नेहरूले जित्छन् होला त?
किन नजित्नु, राम्रो काम गरेर जित्दैन।
यसपालिको भोटबाट चाहिँ के आश गर्नु भएको छ? मैले यही सोधिरहेको छु सबैजनालाई।
कमन पिपलले भन्ने चेन्ज हो होइन, चेन्ज चाहिँ डेभलपमेन्ट हुनु पर्यो, डेभलपमेन्ट देखि त रहेछौँ हामीले, तर पोजिटिभ वेमा हुनु पर्यो र इन्टरनेसनली पनि रिलेसनसिप ह्यान्डल गर्ने मान्छे चाहिँ आओस्। र हामीले चाहिँ यो चुनाव भनेको त ल मेकिङको लागि हो नि त होइन, पोलिसी बनाउनुको लागि। सो जुन हाम्रो मेन छ एजुकेसन र हेल्थ, त्यसमा चाहिँ अलिकति इम्पोर्टेन्स दिने खालको पोलिसी अगाडि जाओस् भन्ने आश हो।
अब जेनजी मुभमेन्ट पछिको भयो होइन, तपाईँले भन्नुभयो धेरैले चेन्ज भनिराखेका छन्, त्यो तपाईँले भन्नुभएको डेभलपमेन्ट यो सबै चिज अब यही चुनावले नै हुन्छ होला भन्ने तपाईँलाई भित्रबाट त्यो छ कि छैन, विश्वास छ कि छैन एउटा भोटरको रूपमा?
बेनिफिट अफ डाउट त जहिले पनि हुन्छ नि त होइन, ठुलो डाउट पनि छ होइन। अब परिवर्तन सबैले नयाँ पार्टी नयाँ मान्छे भनिरहेछन्, होपफुली नयाँ पार्टी नयाँ मान्छे जान्छन् पनि होला सभामा होइन, तर जुन डाउट हाम्रो डाउटलाई चाहिँ अब अलिकति त सबैले अब देख्न हेर्न बाँकी नै छ के गर्छन् गर्दैनन्, तर अलिकति टेक्निकल्ली अलिकति नलेज भएको मान्छे अगाडि जाओस्, उनीहरूले पोलिसी राम्रो भएपछि न त्यसपछिको अगाडिको कामहरू हुने हो नि त होइन। सो पोलिसी चाहिँ स्ट्रङ भएर जाओस्, स्पेसली एजुकेसन र हेल्थमा चाहिँ अलि राम्रै भएर जाओस् भन्ने हो। हुन्छ पनि होला।
तपाईँको कुरा चाहिँ अलिकति मान्छेले नयाँ भनेर अलि लहरपट्टि गइदियो भने चाहिँ राइट मान्छे छानिएन भने चाहिँ कता कतै फेरि हामी अर्को समस्यामा फस्छौँ कि भन्ने चिन्ता।
धेरैमा कन्फ्युजन पनि छ कि भनौँ न इन्टरनेटको लहै लहैमा कसैले मान्छेलाई दिने भन्छ, कसैले पार्टीलाई दिने भन्छ होइन। आफूले भोट हाल्ने बेलामा चाहिँ हो पार्टी पनि इम्पोर्टेन्ट हो, तर पार्टीबाट कस्तो मान्छे जाँदैछ त्यो पनि इम्पोर्टेन्ट हो। सो त्यो सोचेर हाल्नु भन्छु।
राइट मान्छे छानियो भने चाहिँ राम्रो हुन्छ भन्ने।
राइट मान्छे पार्टी त जाओस् नै होइन, समानुपातिक पनि छ त्यसको लागि होइन, मेजोरिटीको लागि मेजोरिटी चाहियो नै पोलिसी पास गर्न, तर मान्छे चाहिँ जसले पोलिसी बनाउने जसले पास गर्ने त्यो मान्छे चाहिँ राइट मान्छे जाओस्।
फेरि घाम प्यारो होला, गर्मी लागेपछि रुख प्यारो होला, मन्दिर गए घन्टी प्यारो होला, अनि कहाँबाट मिल्छ त्यो कुरा?
प्यारो होला होइन। हो, बुवाको शुभ नाम चाहिँ?
मेरो कृष्ण प्रसाद लामिछाने पऱ्यो।
के छ बुवा, यो भोट हाल्दै गर्दा के आश गर्नु भएको छ यसपालि?
अब हामी बुढाबुढीले त के आश गर्नु थियो र जेनजीहरूले चाहिँ गरेको कामहरू उनीहरूले चाहिँ गर्न सक्छन्। हामी काम गर्छौँ, राम्रो गर्छौँ, सत्ता पनि राम्रो चलाउँछौँ, मेन कुरा चाहिँ घोटाला नहुने काम गर्छौँ भन्ने कुरा उनीहरूले गर्न खोज्या भएर अब दासले पनि लौ गरिखाऊ न त, कोसिस गर्ने हो। अब त्यहाँमाथि पनि अब भर्खरको युवकहरूले हामीले चाहिँ गर्छौँ भनेर अहिले सबैले युवकै युवक भनिरहेका छन्, बुढाहरूले गरेनन्, भ्रष्टाचारमा चाहिँ ज्यादै मौलायो, उनीहरूले हेरेनन्, भ्रष्टाचारलाई चाहिँ विचार गरेनन् भन्ने भएर भ्रष्टाचारलाई चाहिँ नाश गरून् भन्ने विचार गरिदिया हो।
भनेपछि तपाईँको भोटको यसपालिको मकसद भनेको भ्रष्टाचार निर्मूल होस्।
मेन यो भ्रष्टाचार दुईवटा कुरा नेताहरूले जति गरिया छन् अहिले साह्रै नराम्रो, आफ्नो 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 मात्रै भनेका छन्। ल त अहिले हामी पार्टीगतमा नलागिया मान्छे चाहिँ कहीँ जागिर खान जाउँ अथवा हामीलाई त्यसको वास्तै हुँदैन। जहाँ उनीहरूले चाहिँ जागिर उनीहरूको आफ्नो मान्छे भनिसकेपछि नपढेको भए पनि नजानेको भए पनि उनीहरूले मजासित जागिर खान पाएको हुन्छ, उसलाई मतलब हुँदैन। अहिले जस्तो त्यहाँ अब सुशीला कार्कीले विदेशबाट चाहिँ यो जानेको छैन चाहिँ के अरे राजदूतहरू यिनीहरूलाई फिर्ता गर्नु पर्यो, यिनीहरूले के जानेको छ त भन्दाखेरि तिनीहरूको विषयमा थाहा नै छैन भन्दाखेरि किन सुशीला कार्कीलाई चाहिँ अवरोध निकाल्नु पर्यो, त्यहाँ के हाम्रो मान्छे हो भनेर किन नेताहरूले यसरी चाहिँ बाटो अवरोध गर्नु पर्यो? हो जानेको कामलाई चाहिँ मान्छेलाई पो पद दिनुपर्छ, नजाने मान्छेलाई पद दियो अनि त्यसले के गर्न सक्छ? अनि त्यसले त खालि पैसा तान्ने त हो नि, अरू त काम गर्दैन त्यसले त।
भनेपछि सही मान्छेलाई सही ठाउँमा लानु पर्यो,
सही ठाउँमा पुर्याउनु पर्यो अनि सही व्यक्तिलाई टेन्डरहरू निकाल्नु पर्यो, दिनु पर्यो, त्यस्ताको नाम निकालिदिनु परोस्। अनि त्यस्ताले पनि काम गरेनन् भने त्यसलाई भोलिपल्ट कारवाही हुनु पर्यो, अनि मात्रै बाटो पनि सही ढङ्गले हुन्छ। 5 लाइन 5 इन्ची 4 इन्ची 3 इन्चीको चाहिँ पिच गर्नु है भनेर चाहिँ छोडेको हुन्छ, पिच गरिया हुन्छ 1 इन्चीभन्दा पनि तल, अनि एउटा बर्खा त्यसले धान्दैन, अर्को बर्खा त्यसलाई अर्को टेन्डर निकाल्नु पर्ने हुन्छ। अब एउटै रोडमा कतिचोटि वर्षै पछि
मान्द्रो बिछाएको जस्तो
भयो कि भएन भन्नुहोस् है।
हजुर।
अनि एकै ठाउँमा बजेट रोप्ने, वर्षै पछि रोप्ने, अनि अन्त चाहिँ जहाँ गाउँ गाउँमा के विकास गर्छ त यिनीहरूले, यी नेताहरूले के गरे त? यही अहिले केपी ओलीको होस्, शेरबहादुर देउबाको होस्, जसुकैको होस्, गाउँमा उनीहरूले आफ्नै घरको छिमेकीले किन उनीहरूलाई विरोध गरो? कारण चाहिँ यो हो नि त। उनीहरूले किनभने एकै ठाउँमा बजेट रोप्ने, वर्षै पछि त्यहीँ रोप्ने, आफ्नै मान्छेलाई चाहिँ घोटालामा चाहिँ लर खाना दिने, मजासित खुवाउने, अनि त्यहाँबाट चाहिँ गाउँमा आफ्नो वल्लो पल्लो घरले किन आफ्नो विरोध गर्यो भन्दाखेरि त्यहाँ भएन।
यो जनताले चाहिँ आसमा नै भोट हालिराख्छन् कि होइन, हालिराख्नु परेको छ हामीले भनौँ न सधैँभरि।
मेन कुरा हजुर सदा हामीलाई त त्यो उसको त्यो के अरे कठपुतली जस्तो नचाहिराखेको छ, भोट they जा जा, भोट they जा जा भनेर चाहिँ हामीले दिया पनि हो। 30-35 वर्ष चल 47 सालमा यत्रो आन्दोलन भयो, राजा वीरेन्द्रले म जनता मारेर राज्य गर्दिनँ, तिमीहरूको माग के हो आऊ पुरा गरिदिन्छु म भनेर बोलाएर नारायणी दरबारमा लगेर चाहिँ वार्ता गरेर उनीहरूले गर्दाखेरि 4जना मान्छे मऱ्यो त्यो के अरे दरबार मार्गमा भन्ने सुन्या हामीले देखा चाहिँ होइन, सुन्या हो भनेदेखि त्यस पछाडि गएर अहिले 19-20 जना मार्दाखेरि पनि न काङ्ग्रेसलाई चाहिँ महसुस छ मैले यो गर्नु नहुने काम गरेँ, हाम्रो पार्टीबाट कसैले यस्तो किन गरेको भनेर कसैले सोधो, न एमालेलाई चाहिँ यस कुराको चाहिँ महसुस छ मैले यसो गर्नु नहुने काम गऱ्यौँ भन्ने कुरा। जनता मार्यौँ त उनीहरूलाई खुसी छ। हामी तपाईँ हाम्रो अगाडि कसैले पनि अहिलेसम्म चाहिँ सोधेर ए गर्नु नहुने काम गऱ्यौँ भने कुनै मिडियाले दिएको छ? छैन नि त। यो हुनु पर्यो नि त। हामीलाई साँच्ची कुरो हो भनेदेखि यो हिसाबले चाहिँ जनताले अहिले के खोजेका छन् भन्दा उसको राज संस्था खोजेका छन्। राज संस्थाको कारण के भन्दाखेरि ए 4जना मान्छे मऱ्यो भने पनि म जनता मारेर राज्य किन गर्ने भन्ने हुन्छ। यिनीहरूलाई त जतिसुकै मारे पनि ए यिनीहरूको त्यो लासमाथि टेकेर म हिँड्न सक्छु, राज्य गर्दैछु, म गर्छु भन्ने त्यो घमण्ड नहोस् न। अब आउने युवकलाई त्यो नहोस्, त्यो गर्नै पर्छ।
जो यो चुनावले त्यो कुरा ब्रेक गर्छ।
हामी त भोलि ल उनीहरूले नमारे पनि हामी आफ्नो कालगतिले मरेर जाउँला, तर हाम्रा सन्तान हामी जस्ता अरूका पनि सन्तान भर्खरकै युवकले बाबुहरूले जस्तो उनीहरूले जस्तोले चाहिँ पाउन्न, राम्रो पाउन्न, राम्रो भयो भन्ने कुरा होस् न।
भोट हालिसक्नुभयो, यसपालि भोट हाल्दै गर्दाखेरि के थियो दिमागमा?
हजुर, हाले। मेरो दिमागमा
मैले कहाँ हाल्नुभयो भनेर सोधेको होइन, के हुन्छ होला तपाईँको आश हुन्छ नि यो भोट हाल्दै गर्दाखेरि,
हजुर, अब चाहिँ अलिक राम्रै हुन्छ होला जस्तो लागेको छ।
हो?
हजुर।
के कारणले त्यस्तो लागेको हो?
अब यो पालि राम्रो राम्रो उम्मेदवारहरू उठ्नु भएको छ।
हजुर,
जे होस् देशको लागि केही गर्छु गरिरहनु भएको छ, त्यही भएर मलाई त राम्रै लागेको छ।
भनेपछि भोट खेर जाँदैन भन्ने लागिरहेको छ।
मलाई त भोट खेर जाँदैन जस्तो लाग्छ। मैले राम्रै मान्छेलाई हालेको छु।
ठिक छ, हाँस्नु नि मिल्छ।
हजुर,
दिदी हजुरको शुभ नाम?
मेरो सुकमाया तामाङ।
भन्नु न।
सुकुमाया तामाङ। के सोच्नुभयो दिदी यसपालि यो भोट हालेपछि के हुन्छ होला त?
राम्रै हुन्छ, देश सुधार हुन्छ, राम्रो हुन्छ जस्तै लागिरहेछ।
विकास।
अब धेरैचोटि भोट हालिसकेको मान्छेहरूलाई चाहिँ के लाग्छ भने जति हाले पनि केही हुँदैन भन्ने सोचिरहनु भएको हुन्छ कि, यसपालि चाहिँ तपाईँलाई त्यो लागिरहेको छैन?
त्यस्तो छैन, मलाई त अहिलेको उम्मेदवारहरू राम्रो हुनुहुन्छ, राम्रै हुन्छ जस्तो लागिरहेछ।
हजुर,
राम्रै हुन्छ।
अब चाहिँ के होला कि देशमा केही प्रगति होला कि भन्ने आश लागिरहेछ।
त्यो प्रगति भने चाहिँ के हो दिदी?
प्रगति भने चाहिँ अब पहिलाको अब भन्नु मिल्दैन होला, अब
भन्न मिल्छ, भन्न मिल्छ, नभनौँ।
होस् नभनौँ होला।
भोट हाल्दै गर्दा दिमागमा के थियो यसपालि?
योपालि चाहिँ मैले यो थर्ड टाइम भोट हालिरहेको हो होइन।
हजुर,
लास्ट टाइम दुईचोटि भोट हाल्दाखेरि जस्तो योपालि फिलिङ थिएन। म एकछिन अड्डे पनि भोट हाल्नुभन्दा अगाडि चाहिँ, किनकि यति धेरै चिज भयो नि त देशमा होइन, त्यही भएर यो भोट चाहिँ चेन्जको लागि हो भन्ने म त अब युवाकै क्याटेगोरीमा मान्छु, जेनजीको क्याटेगोरीमा आफूलाई नमाने पनि, तर चेन्जको लागि थियो भन्ने जस्तो फिलिङ आइरहेको थियो। म आफ्नो एक भोट हो भन्ने जस्तो फिलिङ आइरहेको थियो। त्यो कारणले मलाई यो पालि भोट हाल्दाखेरि चाहिँ हुन त मलाई जहिले पनि रेस्पोन्सिबल नै फिल हुन्छ, तर यो पालि अलिकति बढी रेस्पोन्सिबल फिल भयो र म पनि यो चेन्जको पार्ट हुन पाएँ भन्दाखेरि चाहिँ मलाई यो पालि अलिकति खुसी महसुस भएको छ।
त्यो हामीले धेरैले चेन्ज भनिराखेका छौँ होइन।
हजुर।
अब हामीले पुराना दलहरू देख्छौँ अनि पुराना दलहरूले गरेन भन्छौँ। यसपालिको हामीले भनिराखेको चेन्ज चाहिँ त्यो दलमा मात्र हो कि विचारमा या अरूको कुनै तहबाट चेन्ज हो?
दलमा चाहिँ कहिले पनि होइन नै लाग्छ मलाई, because change भन्दा पनि इम्प्रुभमेन्ट हो जस्तो लाग्छ मलाई होइन। चेन्ज त जहिले पनि चेन्जै हो कि, जहिले आए पनि चेन्जै गर्ने भन्ने हो, तर it is about improvement जस्तो लाग्छ। र त्यो इम्प्रुभमेन्ट चाहिँ हामीले कोही पनि मान्छे आएर हुन्छ जस्तो लाग्दैन कि मलाई, because यो कुरा चाहिँ सिस्टममै गरेको कुरा हो र जबसम्म सिस्टम चेन्ज हुँदैन तबसम्म चाहिँ हामी इम्प्रुभमेन्ट ल्याउन सक्दैनौँ, जबसम्म इम्प्रुभमेन्ट आउँदैन तबसम्म चेन्ज हुँदैन जस्तो लाग्छ मलाई।
यो होप चाहिँ ठ्याक्कै के छ त? यो भोट खसाल्दै गर्दाखेरिको होप हुन्छ नि एउटा।
होप चाहिँ अब यति धेरै विद्रोह भएर यत्रो ठुलो आन्दोलन भएर यदि त्यतिजनाले आफ्नो ज्यान गुमाउनु भएको छ भने चाहिँ उहाँहरूलाई जस्टिस हुनुपर्छ जस्तो लाग्छ र यो पालि चाहिँ जस्टिस सर्भ हुन्छ जस्तो लाग्छ मलाई। I am very hopeful about this election.
तपाईँको पहिलो भोट हो?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्थ्यो?
एकदमै एक्साइटेड थियो म त। मेरो यो अझ यो भोटर आइडीमा लिस्ट त्यो लेखाउने बेलामा पनि एक्जाम चलेको भएर साथीलाई डिटेल्स दिएर उसले चाहिँ फर्म भरिदिएर अनि त्यसपछि लिस्ट निस्केको मेरो चाहिँ।
यसपालिको यो निर्वाचन मान्छेहरूले अलिक महत्त्वपूर्ण हिसाबले पनि हेरिराखेका छन्। तपाईँको त फर्स्ट भोट पनि रह्यो, के अपेक्षा गर्नुभएको छ यो भोटपछि?
अब आउने लिडरहरू चाहिँ अब पहिलाको जस्तो करप्ट नहोस्, अनि जे भयो अस्ति न त्यो जेनजी आन्दोलनमा उनीहरूको त्यो सेक्रिफाइसलाई चाहिँ अब त्यही अनुसारको रिजल्ट आओस् भन्ने।
जस्तो अघिल्लो पालामा अब तपाईँको घरमा पनि कुराहरू हुन्छ होला होइन, मम्बुवाले भन्नुहुन्छ होला, अघिल्लो पालामा हालेको भोट जसरी मान्छेहरूले खेर गयो भन्ने मान्छे नि यो भोट चाहिँ खेर जाँदैन भन्ने विश्वास छ?
हजुर, त्यो विश्वासै छ मलाई पनि, खेर जाँदैन नै भन्ने विश्वास छ। हेरौँ अब।
बुवा, यसपालि अब भोट एकदमै चाँडो हाल्नु पर्यो होइन?
हजुर।
अब 84को भोट 82मै हाल्न पाउनुभयो, के अपेक्षा गर्नुभएको छ?
84को भोट 82मा आउनुको अर्थ के छ भने हिजोका नेताहरूले गरिरहेका नेताहरूको कर्तुसको कारणले 82मा आएको।
हजुर।
मुलुकलाई जुन जनतालाई जुन चाहिँ उनीहरूको घोषणापत्रमा जे जे गर्छु भनेको त्यो नगरेर उल्टो काम गरेको नै यो स्थिति आएको।
अब यो निर्वाचनपछि के होला त बुवा?
अब निर्वाचनपछि त रिजल्ट कस्तो आउँछ त्यसपछिको मात्रै रिजल्ट अब भन्न सकिन्छ, अहिले त के भन्ने।
तपाईँलाई आश चाहिँ के छ भन्न खोजेको?
अब आश चाहिँ त अब हल्ला अनुसारको भोट आयो भने त के गर्लान् के भन्ने छ। अब हल्ला अनुसारको आएन भने त फेरि 79मा जे भएको थियो त्यो स्थिति होला, 6-6 महिनै होला।
के छ बुवा, यसपालि भोट हाल्दै गर्दा केही नयाँ आश गर्नुभएको छ?
खै अलिकति अब केही हुन्छ कि भन्ने आश चाहिँ छ।
हजुर।
मान्छे पार्टीहरू पुराना भए पनि कोही नयाँ मान्छे पनि छन्।
हजुर।
त्यसले गर्दाखेरि अब अझै पनि भर चाहिँ छैन हेर्नु, किनभने अब यो हाम्रो देशको परिस्थिति हेर्दाखेरि जहिले पनि कत्रा कत्रा ठुला ठुला विद्वानहरू अथवा एकदम दुःख गरेका मान्छेहरूलाई पनि कि त केही काम गर्न खोज्यो भने त्यसलाई कामै गर्न नदिने, काम गर्न के अरे कि त कतै लगेर खोलातिर फ्याँकिदिने, कतै कि चाहिँ हिर्काएर मारिदिने, त्यस्तो पनि छ। यो एउटा किसिमले भन्ने हो भने सतीले शराब दिएको देश भन्छन्, त्यो पनि कता कता हामीलाई यसो सम्झिँदाखेरि हो कि जस्तो पनि लाग्ने। केही गर्छु भनेर गर्न खोज्यो भने त्यसलाई गर्न दिँदैन र नगर्नेहरूकै सधैँ बाहुल्य छ। अब जहिले पनि अनि जति गरे पनि उनीहरूलाई परिबन्ध मिलाएर भोजन गर्ने बाहेक अरू केही पनि छैन। त्यसले गर्दाखेरि दिक्क पनि लाग्छ कहिलेकाहीँ। तैपनि अब हरेसै खाएर त चुप लाएर बस्नु मिल्दैन, त्यही हुनाले यसो भोट हाल्न चाहिँ आइन्छ, त्यस्तै छ। तर मुलुकको हालत हेर्दाखेरि त यिनीहरूलाई के भोट दिनु र कसैलाई पनि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
पहिलो कुरा चाहिँ के हुनुपर्ने हो बुवा यो चुनाव पछाडि भनौँ न?
चुनाव पछाडि सबभन्दा ठुलो ऊ भनेको जनताले आफ्नो सुरक्षा महसुस गर्नु पर्यो र चाहिँ हाम्रा यत्रा के खेतीयोग्य जमिनहरू छन्, सबै बाँझै छन्, यहाँ काम नपाएर जम्मै काम गर्न नसकेर जम्मै खाडीमा गएर अहिले बिजोग भएर बसेका छन्। तिनीहरूले यहीँ काम गरेर खान पाउनु पर्यो, यहीँको के अरे व्यावसायिक कृषिमा आधारित व्यावसायिक शिक्षाहरू हुनु पर्यो, त्यो हुनु पर्यो। सबभन्दा पहिलो प्राथमिकता भनेको त्यही हो।
पहिलोचोटि हो तपाईँको भोटिङ?
हजुर।
कस्तो हुँदो रहेछ पहिलोचोटि भोट हाल्दा?
पहिलोचोटि अलिकति नर्भस त हुने, तर अब आफ्नो कन्ट्रीको लागि फर्स्ट अब प्रायोरिटी भनेकै भोटिङ हो हाम्रोबाट होइन।
हजुर।
हामीले अब हाम्रो साइडबाट गर्नु सक्ने कुरा गर्नुपर्छ।
हजुर।
अनि राम्रोलाई चुज गर्नु पऱ्यो आफ्नोलाई भन्दा, त्यही हो।
के हुन्छ होला यो निर्वाचनपछि?
यो निर्वाचनपछि अब होप हामीले सोचेको जस्तै होस्, राम्रो गभर्मेन्ट आओस् होइन, जुनले हाम्रो यो धेरै कुराहरू जुन यो भ्रष्टाचारहरू रोकोस् होइन, अब जे ऊ गलत काम नहोस्, त्यही भन्न चाहन्छु। यो धेरै यो व्हाइट बडी त्यस्तो त्यस्तो नहोस् अब
भनेको भ्रष्टाचार काण्डहरू नहोस्,
अनि एउटा हाम्रो यो जति नै छौँ हामी यो ऊहरू जनताहरू, जनता युवाहरू बाहिर जानु नपरोस्, हाम्रो साथीभाइहरू फेरि नेपाल फर्केर नेपालमै बसोस् भन्न चाहन्छु म नि।
युवाहरू ए जनता यहाँ काम गर्ने वातावरण बनोस्।
हजुर।
पहिलो भोट हो र?
होइन।
होइन है।
होइन होइन।
कस्तो अनुभव भयो यो पाला अलिक छिटो भोट हाल्नु पर्यो?
होइन, ठिकै छ। अब पहिला अस्ति मेयरकोमा हालेको हो, त्यो फर्स्ट भोटै त्यही थियो।
हजुर हजुर,
अहिले सेकेन्डलाई त्यस्तो खासै त केही लागेको छैन।
छैन। के आश गर्नुभएको छ यो भोट पछाडि?
जे होस् राम्रै होस्, राम्रोको आश गरेका छौँ होइन। युथहरू आओस्, युथ आयो भने राम्रो होला, करप्सन कम हुनु पऱ्यो, त्यही हो।
के भयो भने चाहिँ राम्रो होला अब देशमा? हजुर, यसपालि 5मा त युथभित्र पनि धेरै विकल्पहरू थियो होइन, तपाईँहरूलाई त सजिलो पनि भयो है छान्न।
हजुर, हाम्रो त अप्सन्सहरू पनि थियो, पहिलाको पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अलिकति हाम्रो यो 5 अलिकति अब ग्रुप अफ डेथै भन्छ, त्यो ठिकै हेर्दैछौँ के हुन्छ।
कति वर्षको हुनुभयो बुवा?
कति वर्ष भयो होला? 83 वर्ष।
83 वर्ष।
हजुर।
भनेपछि त भोट त थुप्रै हालिसक्नु भयो। अब यसपालि पनि भोट त हाल्नुभयो बुवा, के आश गर्नुभएको छ?
खै के गर्नु, गर्छु कि गर्दैन, के हो के हो, खालि ऊ मात्रै हो।
यसपालि त गर्छु भनेर धेरै आछन् नि होइन?
हुन्छ त्यो हो, आउँछ नि घन्टी सन्टी उठ्छ नि है केटाहरू। ल
भनेपछि के होला त बुवा अब यो चुनाव पछाडि देशमा?
केही होला कि आशा, केही होला कि आशा गरेको।
आश भोट त धेरै पटक हालिसक्नुभयो, यसपालिको भोट हाल्दै गर्दा चाहिँ के अपेक्षा गर्नुभएको छ?
अब अपेक्षा त अब जुनले राम्रो गर्छ अब त्यसैलाई गरेर राम्रो गर्नेले नै जित्छ कि जस्तो लागेको छ। अब
के हुन्छ होला यो चुनावपछि देशमा?
देशमा खै कोही भन्छन् अब विदेशीले लान्छ भन्छन्, अब हामीले त सुनेको भरमा उ गर्ने हो होइन।
हजुर हजुर,
हामीले अब प्रत्यक्ष भोलि कसले के गर्छ, उनीहरूको माइन्डमा के चलिरहेको हुन्छ हामीलाई थाहा हुँदैन। अब नेताहरूले अहिलेसम्म कसैले पनि त्यति राम्रो गर्न सकेनन्, अब भोलिको दिनमा राम्रो होला भन्ने सोच्नुपर्छ र राम्रो होस्।
त्यो राम्रो भने चाहिँ के हो?
राम्रो भने देश विकास, जनताहरू दुःख सुखमा परेका दुखी गरिबहरूलाई सबैलाई सहयोग गरेर सबैलाई समानतापूर्वक सबैलाई एकनासको साथ सबै अगाडि बढ्न पाएदेखि राम्रो हुन्छ नि। दुखीहरूलाई देख्नै सकिँदैन आफू त, अब अरू नेताले पनि त्यही चाहिदिएदेखि हुन्थ्यो, अब के गर्छन् थाहा छैन।
हजुर हजुर, के आश गर्नुभएको छ आमा यसपालि भोट हाल्दै गर्दा?
खोइ अब के भन्नु, आश गर्नुपर्ने हो।
हजुर, के हुन्छ होला त यो चुनावपछि?
ठिकै छ, राम्रै हुन्छ होला।
राम्रै हुन्छ होला।
धेरै वर्ष भयो घाँटीको अपरेसन गरेँ परमेश्वर।
गर्नुभएको छ? ए हस् हस् आमा हस्। अब भोट त हालिसक्नु भयो होइन, के आश गर्नुभएको छ यसपालि भोट हाल्दै गर्दा?
हजुर, अब केही राम्रै होला होइन, केही चेन्ज अब देशको लागि, अब त्यही सोचेर पनि सोचेका छौँ।
धेरैजनाले राम्रो चेन्ज भनिरहनु भएको छ, के हो त्यो भनेको चाहिँ?
त्यो भने अब सुशासन होइन, अब बेरोजगारी जुन बढाएको छ देशमा, त्यो बेरोजगारीको अन्त्य, सो that अब यहाँका युवाहरूलाई विदेश जानु नपरोस्, यहीँ रोजगारी मिलोस्, किन बाहिर गएर पनि खासै धेरै कमाउनु त होइन होइन।
हजुर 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 हजुर।
त्यति अमाउन्ट चाहिँ नि यहीँ नै चाहिँ नि जुन सरकार आए पनि त्यसले चाहिँ एउटा प्रतिबद्धता गरेर उनलाई उपलब्ध गराइदियो भने त्यतिले पनि एउटा देशलाई चाहिँ नि टेवा पुगिन्छ।
अरू चुनावभन्दा यो केही हिसाबले नयाँ तपाईँ भोटरको रूपमा केही देख्नुहुन्छ?
र छैन, यो त उस त नै हो होइन।
नर्मल छ
अब नयाँ नयाँ पार्टीहरू आएछन्, नयाँ ऊ छ, पुरानो छ, समीकरणहरू छन्, खासै फरक त्यस्तो केही देखाएको छैन हजुर।
छैन? के होप गर्नुभएको छ यसपालि?
यो पालि चाहिँ अब नयाँ चेन्जेसहरू आउँछ कि भनेर न्यू होपसँग अब भर्खर भएको जेन्जी प्रोटेस्ट पछि चाहिँ अब नयाँ चेन्जेसहरू, अब सेम कुरा चाहिँ नभएर मेबी अब गभर्मेन्ट पोलिसी लेभलबाट केही चेन्जेसहरू आउँछ कि भन्ने एउटा होप छ।
हजुर,
अनि होपफुली अब त्यो पुरा होस् भन्ने।
भोटको दिन छ होइन, के होप गर्नुभएको छ यो चुनाव पछाडि?
हजुर। आशा चाहिँ मलाई यो लाग्छ कि हामी नेपाली नेपाली भएर बस्न पाऊँ र घुमिफिरी तपाईँको अभिभावक एउटा राष्ट्रले यस्तो पाओस् कि जसले चाहिँ सबैलाई हामीलाई समेट्न सकोस्। सबै नेपालीलाई फरक फरक आस्था होला, तर सबैजनालाई त हामी नेपालप्रति माया लाग्ने बनाओस्, त्यही एउटा ठुलो आशा चाहिँ मलाई त्यो लाग्छ।
अलिकति यो फरक सिन छ क्या यसपालिको चुनावको, किनभने 84मा हुने चुनाव 82मा छ होइन, अनि त्यस पछाडि फेरि यो जेनजी आन्दोलन पछाडिको एउटा विशेष परिस्थितिको चुनाव भयो। मान्छेले चाहिँ धेरैले चेन्ज भनिराखेका छन्, तपाईँलाई चाहिँ त्यो चेन्ज भनेको चाहिँ के होला जस्तो लागिरहेको छ?
मलाई चेन्ज भन्ने कुरा चाहिँ तपाईँको सोचमा, सबैको हाम्रो व्यक्तिको, हरेक व्यक्तिको सोचमा परिवर्तन आएको छ। त्यसलाई नै मलाई चाहिँ चुनावमा नयाँ शक्तिले जित्नु अथवा नयाँ मान्छेले जित्नु भन्दा पनि चेतनाले जितोस् जस्तो लाग्छ क्या। नयाँ चेतनाले जितोस्, के सही केही गलत छुट्याउन सक्ने भएको छन् मान्छे होइन, त्यो चिजको चेतना आएको छ, त्यही चेतना आउनु नै सकारात्मक लागेको छ मलाई चाहिँ।
भोट हाल्नुभयो होइन, यसपालि अलिकति चाँडो भोट हाल्न पाउनुभयो, के आश गर्नुभएको छ यो भोट हाल्दै गर्दा?
यो भोट हाल्दै गर्दा आश देशमा शान्ति आओस्, राम्रो होस्। विदेशिनु सबै धेरै युवा विदेश छन्, धेरै विदेशिनु नपरोस्।
हजुर।
देशमा शान्ति सुव्यवस्था, रोजगारको व्यवस्था होस् र यो जुन जति पनि अब यो मान्छेहरूले दुःख पाइरहेछन् त्यो दुःख कष्ट नहोस्, रोजगारको व्यवस्था राम्रो होस् र हाम्रो यो जति पनि यो ऊ भइरहेछ नि, यस्तो खलबलिने यो ऊ नहोस् क्या।
यो चाहिँ हाम्रो कामना हो होइन। साँच्चीकै भोट हाल्दै गर्दाखेरि यसपालिको अवस्थामा चाहिँ मान्छेहरूले नयाँ नयाँ के के पनि भनिराखेका छन् नि त, साँच्चीकै परिवर्तन नै हुन्छ भन्ने तपाईँलाई विश्वास चाहिँ लाग्यो कि लागेन?
परिवर्तन हुन्छ भन्ने विश्वास पनि छ, एउटा आशा पनि छ। र एउटा कस्तो भने जब यो मतपत्र हातमा लिइराख्दाखेरि जुन यो अस्तिको आन्दोलनले गर्दा यो अगाडि सर्यो नि, यो आन्दोलनलाई चाहिँ यसरी यति माथिसम्म पुर्याउनु पर्ने थिएन।
हजुर,
यो सानो सानो कुराले धेरै माथि पुग्यो होइन, धेरैजनाले ज्यान गुमाउनु भयो।
हजुर,
उहाँहरूप्रति एकदम हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको आत्माले शान्ति पाओस् र यो जुन व्यवस्थापन जस्तो जे यो भयो नि, त्यो अबदेखि यो देशमा नहोस्, शान्ति सुव्यवस्था होस् र एकदम यो परिवर्तन होस्।
हजुर,
नयाँ पुरानो भन्छन् नि, नयाँ पुरानो नयाँ सबै नयाँ नयाँ आएर पनि केही हुँदैन। व्यवस्थापन नै नयाँ भएर उडेन ठेउला मात्रै आएर पनि केही गर्न सक्दैनन् र नयाँ पुरानो नयाँ भिजन सोच नयाँ भएका व्यक्ति आउन्, पुरानामा पनि त्यो भिजन भएका व्यक्तिहरू छन्, त्यसलाई छनौट गर्न सकुन् मान्छेले, सकुन् भन्न चाहन्छु र शान्ति सुव्यवस्थापन होस् भन्न चाहन्छु।
के छ सर यसपालि भोट हाल्दै गर्दाखेरि मतपत्र हातमा लिँदै गर्दाखेरि पहिलाको भन्दा केही नयाँ अनुभव भयो?
नयाँ अनुभव भने सामान्यतया हामी त भोट हाल्न आउँछ, यसै गरी अलिअलि मान्छे अगाडि बसिराखेका हुन्छन्, आफ्नो आफ्नो तरिकाले हाल्ने हो।
हजुर।
अब पहिला पहिला बरु यसो हल्ला सल्लाह हुन्थ्यो, अहिले त्यो साह्रो पनि सुनिएन कता के भन्ने कुरो। सर आइयो भोट हालियो, आफ्नो भनौँ न उम्मेदवारी अब पहिल्यै माइन्ड मेकअप भएको हुन्छन् होइन, कतिपय कुराहरूमा कतिपयले बिचमा छोडिराखेको हुन्छ, अलिकति हुन्छ, त्यस्तै छ। खासै मैले चाहिँ त्यति साह्रो उ पाइनँ।
यसपालि भोट हाल्नलाई डिसिजन गर्न चाहिँ कति सजिलो भयो, कसलाई हाल्ने भन्ने कुरामा चाहिँ हुन्छ नि, यसलाई डिसिजन मेकिङमा चाहिँ?
ए, डिसिजन मेकिङमा त यस्तो हो,
सजिलो अप्ठ्यारो के थियो भन्न खोजेको मैले?
सजिलो भने यस्तो हो, कसैले खासै यसो गर्नुपर्छ उसो गर्छ भने होइन, अब आफैले चाहिँ सोचेर दिने हो, बुझेर दिने हो होइन। अब पहिलादेखि नै हान्दै आइएको हो, अनि हामीलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो भएन। अब सोच विचार गरेरै अब आगामी दिनहरूमा चाहिँ अब कसले चाहिँ राम्रो गर्छ त्यसो खालको व्यक्तिहरूलाई चाहिँ अब जिताएर यो ठाउँको लागि केही then दिन सक्ने खालको व्यक्तिहरूलाई जिताउनुपर्छ भन्ने सोच हो।
हजुर, के होप छ तपाईँलाई चाहिँ यो चुनावले के गर्छ?
होइन, अब परिणाम पछाडि त के हुन्छ त्यति साह्रो उ त अहिले नै एजम्सन गर्न गाह्रो
होइन। मैले चुनावको नतिजा भन्न खोजेको होइन, यो चुनाव पछाडि देशमा
ए खै मलाई त खासै परिवर्तन आउँछ जस्तो चाहिँ लाग्दैन। यो हिजो जस्तै भद्रगोलै हुन्छ अझै पनि।
भोट चाहिँ आफ्नो अधिकार हो, हालियो होइन।
हजुर,
अब मेरो मात्रै एकलौटी भोटको अधिकार हुने भए एकतिर हुन्थ्यो, एउटा हुन्थ्यो। अब म जस्तो यहाँ हजारौँ लाखौँ छन् देशभरिमा, कसको भोट कता जान्छ, कसको भोट कता जान्छ।
हजुर।
अब हिजो जस्तो थियो सिटमा तलमाथि होला, तर व्यवस्था चाहिँ उस्तै हुन्छ जस्तो लाग्छ।
भनेको यो अस्थिरता चाहिँ अझै रहिरहेको छ कि भन्ने तपाईँलाई?
अस्तर चाहिँ अझै पनि हुन्छ, यो समाधान हुँदैन। अब चुनाव आएको छ, अधिकार हो, भोट हाल्न जानै पर्ने हुन्छ हामी, होइन। कतिले बहिष्कार पनि गरेछन्
त्यो त दायित्व हो भोट हाल्नु त, होइन?
अब होइन, त्यो आफ्नो कर्तव्य हो। तर हेरौँ, अब होप आश गरौँ अब आगामी दिनहरू हिजोको भन्दा राम्रो सुध्रेर जाउन्, हाम्रो एस्पेक्ट त्यस्तै हुन्छ। भर्सक हाम्रै कार्यकालमा चाहिँ एउटा विकसित राष्ट्र होइन, सबै कुरो हेर्न पाइयोस्। अब त्यो त पछि आउने अब जितेर जानेहरूले कसरी जान्छन्, अब कसरी गर्छ होइन, त्यही हो कुरा चाहिँ।
हजुर। भोट हालेर आउनुभयो, मतपत्र हातमा लिँदै गर्दा यसपालि त्यस्तो केही नयाँ अनुभव भयो?
खासै त्यस्तो केही पनि भएन, पहिलादेखि नै हालिदिने आएर आएको हो होइन।
भएन, भएन।
खासै केही त्यस्तो नौलो अनुभव त खासै लागेन मलाई,
यसपालि कहाँ भोट हाल्ने भनेर निर्णय गर्न कति सजिलो अप्ठ्यारो कस्तो भयो?
खासै अप्ठ्यारो पनि भएन।
भएन।
आफूले पहिले सोचिसकेको हुन्छ नि त होइन।
हजुर,
अब चुनावको माहौल त 6 महिना अगाडिदेखि नै भएको थियो, अनि अब कसलाई हालेला के गरेला, अब नयाँ आउनेहरूले के गर्लान् भनेर त त्यो अगाडि नै सोचिसकेका थियौँ नि त।
लागेको थियो।
त्यही भएर त्यो चाहिँ आफूले पहिले नै डिसिजन गरिसकेका थिएँ।
के होप गर्नुभएको छ त यो चुनावले के गर्ला?
केही स्थिरता आउला कि, स्थिरता केही आउला कि, अब चाहिँ फेरि पहिले दोहोरिएका पुराना घटनाहरू नदोहोरिउन् होइन भन्ने एउटा चाह त हो नि। हामीलाई त शान्ति सुव्यवस्था त चाहिएको छ नि, अरू त खासै केही चाहिएको छैन नि होइन।
हजुर। भनेपछि देशमा यसले राजनीतिक स्थिरता आएर शान्ति सुव्यवस्था कायम भयो भने पुग्छ।
पुग्यो, त्यही हो सबैभन्दा ठुलो नै त्यही हो नि, शान्ति हो नि त। सुव्यवस्था भइसकेपछि त बिस्तारै बन्दै गइहाल्छ नि सबै चिज होइन र। जब सुव्यवस्था हुँदैन तब नै सबै चिज बिग्रिँदै जाने हो नि त। सिस्टम भन्ने चिज त बन्दै गएपछि त सजिलो हुँदै जान्छ नि त। मभन्दा मेरा छोराछोरीको पिँढीमा अझ सजिलो होस्, मैले आज भोट दिइनँ भने भोलि सुव्यवस्था नहोला होइन, देश कुन स्थितिमा जाला भन्ने हिसाबले नै म आएँ नि, एउटा सचेत नागरिक भएर नै म भोट खसाल्न आएको हो नि त।
आमा भोट खसाल्नुभयो, के होला त आमा यसपालि भोट हालेर? यसपालि केही नयाँ आश छ?
छ।
के हुन्छ होला?
राम्रै हुन्छ होला जस्तो लाग्छ।
हो?
राम्रै हुन्छ जस्तो लाग्छ, फेरि राम्रो गर्नु पर्यो, गराउनु सक्नु पर्यो क्या।
हो, कसले गराउने होला आमा त्यो चाहिँ?
त्यो अब त्यो के पुरानोहरूले दबाउला के गर्ला, नयाँसित पैसा छैन, त्यही।
मलाई चाहिँ कस्तो लाग्छ भने यो निर्वाचन एकदम दसैँ तिहार जस्तो उत्साह जनाएर जानुभएको छ होइन। उहाँहरूले जस्तो अब अस्ति जस्तो एक किसिमको आन्दोलनले बच्चाहरूले चाहेको त शान्तिपूर्ण आन्दोलन थियो होइन।
हजुर,
त्यसमा चाहिँ एकदम उशृङ्खल र व्यक्तिगत धनजनहरू पनि कति क्षति गर्नुभएको छ नि त।
हो,
त्यो पक्षलाई चाहिँ त्यस्तो उसलाई चाहिँ निर्मूल गर्ने हिसाबले आफ्नो प्रतिनिधिहरू छानेर होइन, नयाँ जेन्जीहरूको पनि मागहरूलाई पुरा गर्ने हिसाबको प्रतिनिधिहरूलाई चाहिँ छान्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई अहिले देख्दाखेरि चाहिँ।
हजुर, हो।
हजुर,
आम रूपमा त्यही माहौल देख्नु भएको छ?
मैले देख्दा पनि त्यस्तै देखेको छु, मेरो नजरले हेर्दा त्यस्तै लागेको छ मलाई, त्यस्तै देखेको पनि छु।
त्यही हो, अब अहिलेको चाहिँ यो चाहिँ अब चेन्जको लागि भनेर चाहिँ अब यसपालि चाहिँ के होला कि भनेर चाहिँ एउटा एकदम चेन्जको आशा बोकेर चाहिँ भोट गरेको छु।
त्यो किन तपाईँहरूले धेरैजनासँग हामीले कुरा गर्दाखेरि यसपालिको भोटले चाहिँ अलिकति चेन्ज दिन्छ कि भन्नु भएको छ, त्यो चेन्ज भनेर चाहिँ के हो, किन त्यो फिल आइरहेछ?
अब जेनजी आन्दोलनपछि अब हाम्रो त्यत्रो बच्चाहरूको जुन अब त्यत्रो बलिदान भयो, जे भयो, जे होस् जेनजीले चाहिँ एउटा चेन्जको लागि आशा गरेको हो नि त। अनि योपालि चाहिँ अब नयाँ सरकार होइन, अब पुरानो हाम्रो पुरानो पोलिटिकल पार्टीलाई चाहिँ हटाएर अब नयाँ सरकार आओस् प्लस केही होस् भनेर चाहिँ जस त्यसैको लागि नै एउटा नयाँ चेन्जको लागि भनेर योपालि भोट दिँदाखेरि चाहिँ एकदम एकदम एक्साइटेड पनि भएको छ। अनि केही न केही होला जस्तो भएको छ, जस नयाँ नयाँ सरकार जो आउँदै हुनुहुन्छ उहाँले चाहिँ केही न केही गर्नुहुन्छ भन्ने आशाका साथै भोट दिएँ।
के लाग्यो यसपालि भोट हाल्दै गर्दाखेरि?
मलाई चाहिँ
भोट हाल्दै गर्दा हाम्रो निर्वाचन केन्द्र चाहिँ एकदम शान्तिपूर्ण होइन।
हजुर।
कता कता दङ्गा भयो भनेको सुनिरहेको छौँ, तर यहाँ चाहिँ एकदमै शान्तिपूर्ण भएर आनन्द लागेको छ। सबैले आफ्नो आफ्नो मत हालिएको छ।
हजुर।
त्यो भनिने होइन, भोलि रिजल्टले देखाउँछ।
हजुर।
जसले जिते पनि हाम्रो देशलाई राम्रो गर्नुहोस्, जनतालाई राम्रो गर्नुहोस्, देश र जनताको हितमा अगाडि बढ्नुहोस्। हामी पछाडि पछाडि पछ्याउँछौँ।
के यो निर्वाचनले चाहिँ अब भनौँ न, यो अलिकति चाँडै पनि भयो होइन, निर्वाचन 84मा हुने 82मा भयो जेनजी आन्दोलनको कारणले गर्दा। यो चुनावले चाहिँ देशलाई कता लान्छ होला त?
यो देशले चाहिँ मलाई चाहिँ अब विकासतर्फै लम्काउँछ जस्तो लागेको छ। अब हेरौँ नयाँले के गर्नुहुन्छ, पुरानोले के गर्नु भएको थियो होइन।
हजुर।
नयाँ आउनुभयो भने पनि अब नयाँ गरेर जानुहोस्, त्यो देशलाई राम्रो गर्नुहोस्, जनतालाई राम्रो गर्नुहोस्, विकासतिर लम्काउनुहोस्, यही हो।
यो वर्ष मतपत्र लिँदै गर्दाखेरि भोट हाल्दाखेरि के त्यस्तो तपाईँलाई आफ्नो फिलिङ्स वाइज हुन्छ नि, अनुभव वाइज केही नयाँ अनुभव भयो?
त्यस्तो केही छैन, धेरै पटक दिइसक्यो, अहिले पनि भोट दिएकै नै हो।
हो, भनेपछि यो भोट पनि एउटा सामान्य प्रक्रिया मात्रै मान्नु भएको छ कि यसपालि केही नयाँ आश पनि गर्नुभएको छ?
नयाँ आश गर्ने ठाउँ धेरै कम छन्।
हो,
तपाईँले पनि धेरै ठाउँ बुझ्दै आउनु होला।
हजुर।
नयाँ र पुरानो भनिएको छ, विचार अथवा सैद्धान्तिक विभिन्न कुराहरू नयाँ कसैका पनि छैनन्, पुरानाबाटै नयाँ भएका छन्। त्यसैले नयाँ पुरानो भन्ने केही छैन, उस्तै उस्तै हो।
भनेको हिजो जे हुन्थ्यो फेरि अब पनि त्यसमा त्यही भइरहेको छ?
होइन, तपाईँले नयाँ, तपाईँ कसरी नयाँ हुनुभयो, म कसरी नयाँ भएँ? नयाँ त कसै पनि नयाँ हुँदै हुँदैन, हामी सबै नेपाली हो, नेपाली एकै ठाउँमा छ, त्यसैले नयाँ कोही पनि छैन, बराबरी हो।
तर मान्छेले धेरै होप राखेको चाहिँ देखिन्छ है, के कारणले होला?
तपाईँले आश केही नगर्नु, 2.5 वर्षमा फेरि हामीले चुनाव गर्नुपर्छ।
किन त यति कन्फिडेन्ट साथ भनिरहनु भएको छ?
अब कसैको बहुमत आउँदैन, यो पहिला पनि संसद किनबेच तपाईँले पनि देख्नु भएको छ, त्यही स्थिति हुन्छ र त्यसपछि फेरि अब के भन्नु, फेरि 2.5 वर्ष संविधानले दिएको छ, 2.5 वर्षमा चुनाव हुन्छ।
धेरैजनालाई चाहिँ यसले अस्थिरता नै राखिराख्छ, स्थिरता दिँदैन भन्ने लागिराखेको पनि छ होइन, के कारणले त यो संविधानमै चेन्ज गर्न पर्ने भयो कि, अथवा अब तपाईँहरूले जसलाई निर्वाचित गर्नुभएको छ उहाँहरूको लागि तपाईँहरूले दिएको एउटा म्यान्डेट पनि हो, त्यो स्थिरताको म्यान्डेटको लागि काम गर्न सक्दैन अब बन्ने संसदले?
होइन, पूर्ण बहुमत आउँदैन, पूर्ण बहुमत नआए तिन चारवटा पार्टी मिलेर सरकार बनाउनु पर्यो नयाँ। त्यसरी सरकार बनाउँदो परिस्थिति तपाईँले देख्नु भएको छ, किन भन्दा यो त कसले पद पाउने भन्ने हो नि त्यहाँ त। त्यस कारण पद पाउने हिसाबले चाहिँ यो 2.5 वर्ष चुनाव नै हुन्छ, हेर्नु होला।
पहिलो भोट है?
हजुर।
कस्तो हुँदो रहेछ अनुभव?
राम्रै फिलिङ छ।
हो, त्यो मतपत्र हातमा लिँदै गर्दाखेरि के आयो दिमागमा?
के आयो? भोट हाल्ने आयो।
भोट हाल्ने आयो। कहाँ कहाँ भोट हाल्ने भन्ने तनाव थियो कि पहिले डिसाइड गरिसक्नु भएको थियो?
डिसाइड त गरेको थिएँ, त्यही नै एकचोटि फेरि सोचेँ अनि
सोच्नु भयो। के होप गर्नु भएको छ, के आश छ?
हजुर, के आश, अब कन्क्लुजन त राम्रै हुन्छ भन्ने आश छ अहिलेको लागि त।
हो? देशको लागि के होला त तपाईँको भोटले?
अब हुन्छ अब चाहिँ।
केही होला?
हजुर, केही चाहिँ राम्रो हुन्छ जे होस्। हजुर।
अब भोट त हालिसक्नुभयो कि हाल्न बाँकी छ?
बिहानै हाल्यो।
बिहानै हालिसक्नु भयो। के लागिराखेको छ यो भोट हाल्दै गर्दा अथवा यो निर्वाचन सकिँदै गर्दाखेरि? अब
निर्वाचन सकिन लाग्दै उत्साह लागिरहेको छ, त्यही हो।
उत्साह,
नयाँ उमङ्ग, नयाँ देशमा नयाँ चेन्ज हुन्छ, नयाँ परिवर्तन हुन्छ भन्ने चाहिँ त्यो म होप राखेको छु।
सबैजनाले नयाँ भनिरहनु भएको छ, परिवर्तन भनिरहनु भएको छ, त्यो भने चाहिँ किन हो? किनभने भोट त आइराखेको छ, हालिराखेको छ।
होइन, भोट त पहिल्यैदेखि हालिरहने हो, 35 वर्ष 40 वर्षदेखि नै हालिरह, तर मेरो यो चाहिँ जो चारौँचोटि भोट हो मेरो, यो मैले गर्न पाएको चाहिँ। मैले पहिला त अब मलाई थाहा भएन, म सानै थिएँ, तर हाम्रो बाउबाजेहरूले बुवाहरूले हालिरहँदाखेरि पहिला पुरानो पार्टीलाई नै हाल्यो, सबै पार्टीलाई नै हालेकै हो। योपालि चेन्ज होस्, नयाँ पार्टी पनि केही होस् भन्ने चाहना हो।
ए ओके, भनेपछि त्यो चेन्ज भने चाहिँ के भइदियो भने चाहिँ देशमा चेन्ज भन्ने हुन्छ होला?
त्यसमा अब त्यही सुशासन, मेन कुरो सुशासन हो। अब मान्छेले विदेश जान नपरोस्, यहीँ केही रोजगारी गर्न सकोस्, यहीँ राम्रो होस् भन्ने हो, मेन कुरो त्यो हो। अब मेन कुरो विकास भनेको चाहिँ बाटो हो, हरेक ठाउँको, जुनै पनि क्षेत्रको गाउँमा हरेक ठाउँमा बाटो बन्यो भने विकास यति नै बढ्छ, आफै बन्छ, विकास हुन्छ, मलाई त्यो लाग्छ। मेन कुरो बाटो हो, त्यसपछि सबै बिस्तारै हुँदै जान्छ।
मतपत्र हातमा लिँदै गर्दाखेरि त्यस्तो केही अनुभव भयो?
होइन, राम्रै अनुभव भयो। जे हामीले राम्रोलाई छानौँ भन्ने हाम्रो थियो, अब राम्रोलाई दिए जस्तो लाग्छ। हेरौँ अब के हुन्छ।
के होला त यो चुनावले?
केही चेन्जेसहरू आउँछ भन्ने जस्तो लागिरहेछ होइन। अब धेरै अब देश कता कता गइरहेको थियो, अब केही आशाहरू छ यो चुनावको।
त्यो डेलिभर गर्न सक्लान् नेताहरूले?
अब आशै गरौँ, अहिले भन्नु मिल्दैन होइन। अब आशै छ अब नेपाललाई, अब हामी नेपालीहरू होइन, अब नेपाल राम्रो होस् भन्ने नै आश हुन्छ। अब नेता अब जुन चाहिँ नेताहरू आउँछ उनीहरूले राम्रै गर्छ भन्ने चाहिँ एकदमै आश बोकेर हामीले मतदान गरेका छौँ। हेरौँ अब के हुन्छ।
कस्तो लाग्यो यसपालि मतपत्र लिँदै गर्दा?
मतपत्र लिँदै गर्दाखेरि अब देश कुन बाटो जाने हो भनेर थोरै चिन्ता लाग्यो होइन, सच्चिन्छन् कि पार्टीहरू भन्ने पनि आशा लाग्यो। त्यही हो, त्योभन्दा बेसी त केही छैन।
होप चाहिँ?
होप भनेको देशले राम्रो बाटो लियोस् भन्ने त हो। आएका पार्टीहरूले सच्चेर आउन्, नयाँ पार्टी आउँछन् भने राम्रो काम गरून्, त्यही नै भन्ने हो, अरू त के भन्नु छ र।
त्यो मान्छेहरूले भनिरहेछन् कि चेन्ज अनि भनौँ न तपाईँले सचिएर आउने भन्नु भने त्यो भने चाहिँ के हो, के गर्नुपर्छ?
चेन्ज भनेको हिजोको दिनमा जे जे गल्ती गरेका थिए नि, त्यो गल्तीहरू चाहिँ सबै सचेर आउनु पर्यो कि। गल्ती जस्तै भ्रष्टाचारका कुराहरू भए, त्योहरू भयो, सानो सानो कुराबाट एकैचोटि दुई दिनमा रेभोल्युसन आउने होइन, तर सानो सानो चेन्जेसहरू चाहिँ बेबी स्टेप्स चाहिँ लिनु पर्यो।
भोट हालिसक्नु भयो कि हाल्न बाँकी?
एकदम एकदम हालिसकेँ।
हालिसक्नु भयो। मताधिकार प्रयोग गर्दै गर्दाखेरि यसपालि केही नयाँ अनुभव भयो कि त्यस्तै पुरानै?
होइन, एकदम। पहिला बरु डर थियो, पसिना आउँथ्यो, अहिले पसिना पनि आएन।
आएन भनेको निर्णय गर्न एकदम सजिलो भयो।
आनन्द आनन्द एकदम। यो चाहिँ तपाईँको हरेक मतदाताले यो चुनाव प्रचार प्रसार अभियानमा जे जति तडक भडकहरू देखिए त्यो सब वाहियात हो। मान्छेले मन मनमा मुटु मुटुमा डिसिजन पहिले नै गरिसकेको थियो, त्यो ल्याएर गोप्य रूपमा अभिव्यक्ति मात्रै गरेको हो। यो डिसिजन जनताहरूले पहिले गरिसकेका छ।
यो डिसिजनले के हुन्छ होला त?
देशमा अब म चाहिँ एउटा के भन्छु भने म यङ पिँढीलाई बढी प्राथमिकता दिन्छु र अलिकति रिभोल्युसन केही चेन्ज आउनुपर्छ। र यो होइन कि चेन्ज आउनको लागि सबै नयाँ ठिक छन् भन्ने पनि होइन, पुराना सबै बेठिक छन् भन्ने पनि होइन। तर के छ भने त्यही पुरानो कोट लगाऊ नयाँ किताब किन भन्ने हिसाबले मात्रै पनि चल्दैन। अहिले केही परिवर्तन ल्याउनको लागि अहिले जे जति भोट जाहेर भएको छ, बाहिरी गफ दिए भए पनि भित्र जाहेर भएको मतले के देखाउँछ भने परिवर्तन चाहन्छ।
त्यो परिवर्तन भने चाहिँ के हो त?
त्यो परिवर्तन भनेको अहिले देशले के पाइरहेको छ त ल हेर्नुहोस् त, यो यही हो त सङ्घीयता, समानुपातिक, यही हो गणतन्त्र, के हो त? हामी 600 जना राजा कहिलेसम्म मान्ने? त्यसकारण केही परिवर्तन चाहन्छन्, तर परिवर्तन लिँदै गर्दा आज यही तपाईँको अझै पनि हामी बन्धकमै छौँ कि हामी राम्रा मान्छे चुन्नै पाएको छौँ। नराम्रा मध्येको राम्रो आज चुनियो, हामीले जाहेर गऱ्यौँ, तर राम्रो मध्येको राम्रो चुन्ने हामीलाई अवसर अहिले पनि छैन र अहिलेको पिँढी त्यही चाहन्छ र ती अनुहारहरू अझै आउन सकेका छैनन्। त्यस्तो क्यान्डिडेट अझै पनि आउन सकेन।
भनेपछि नराम्रो मध्येको राम्रोलाई छान्नु भयो।
यस, मैले जहिले पनि भन्दै आएको छु, नराम्रो मध्येको राम्रोलाई भोटिङ गरे हो, राम्रो मध्येको राम्रो छान्ने अवसर अहिले पनि कुनै कुनै पिँढीले न हामीले, हाम्रो त जेनेरेसन यस्तो जेनेरेसन हो, मेरो 32 सालमा जन्मेको, सायद यहाँ मेरै उमेर समूहका साथीहरू धेरै हुनुहुन्छ, हाम्रो धेरै भोगाइ भयो, धेरै भोगाइ, धेरै भोगाइ, हामीले धेरै पीडाहरू भोग्यौँ।
हस्, धन्यवाद।
र सबैभन्दा के छ भने हामी भाग्यमानी पिँढी के मानेको कि सबै कुराको अनुभव लिन पायौँ, त्यो मानेमा भाग्यमानी। र केही कुराहरू हामीले अनुभूत गर्न पाएनौँ, जे खोजेको त्यो नपाउने हामी सबैभन्दा पीडित पिँढी नै हाम्रो हो।
भोट हालिसक्नु भयो?
भोट हालिसकेँ, बिहानै पहिलो चरणमै हालियो।
पहिलो चरणमै।
हजुर,
के उत्साह थियो कि भोट हाल्दाखेरि कस्तो थियो?
भोट हाल्दाखेरि उत्साह थियो, पक्कै पनि। उत्साह के मानेमा थियो भन्दाखेरि देशले पक्कै परिवर्तन खोजेकै हो, तर परिवर्तन खोज्दा खोज्दै पनि कस्तो खालको परिवर्तन भन्ने कुरा पनि हामीले आत्मसात गर्नुपर्ने हुन्छ। र नयाँले परिवर्तन गर्छन् भन्दा भन्दै हामीले अनुभवी र चाहिँ देशलाई चलाउनलाई अनुभव पनि चाहिन्छ। त्यही आधारमा चाहिँ मैले आफ्नो स्वविवेकले चाहिँ मताधिकार प्रयोग गरेँ। अनुभवको आधारमा चाहिँ देश चलाउन सक्छन् भनेर चाहिँ मैले आफ्नो मताधिकार प्रयोग गरेँ।
दुईटा कन्ट्राडिक्सन छ कि यसपालि।
हजुर हजुर
धेरैले नयाँ भनिरहनु भएको छ अनि कतिले चाहिँ के भन्नुभएको छ, नयाँ भन्दैमा हुँदैन, अनुभव पनि चाहिन्छ भनिरहनु भएको छ होइन।
हजुर हजुर
त्यसको बिचबाट ठ्याक्कै हुन्छ नि यो निर्णय गर्न चाहिँ कति सजिलो हुने रहेछ त? तपाईँले पनि लगभग त्यस्तै कुरा गर्नुभयो, चेन्ज भन्नुभयो अनि फेरि नयाँ भनेर अनुभव भन्नुभयो।
हजुर। होइन, यस्तो हो, अब हामी अघि के अरे जस्तै मैले भन्दाखेरि हामीले धेरै पटक चुनावमा भोट हालिसक्यौँ होइन। किनभने अहिलेको पुस्ता, नयाँ पुस्ताले चाहिँ नयाँ मताधिकार प्रयोग गर्दैछन्। हामी त लगभग धेरै भोट हालिसक्यौँ। त्यो गर्दाखेरि किन भन्दाखेरि देशमा परिवर्तनको आवश्यकता थियो, होइन, आवश्यकता थियो। त्यही भएर सायद 23-24 गते आन्दोलनलाई हामीले गलत पनि भनेको होइन। 23 गते, इभन 23 गते होइन, 24 गतेलाई चाहिँ म गलत भन्छु, 23 गते आन्दोलन चाहिँ म राम्रो भन्छु होइन। त्यो आवश्यक पनि थियो, त्यो भयो। तर त्यो हुँदाहुँदै तर के छ भन्दाखेरि नयाँको नाममा चाहिँ नयाँले चाहिँ यो चेन्ज, नयाँले चेन्ज गर्न उनीहरूको भिजन के त, त्यो खै त हामीले त पाएको छैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि पुरानैबाट खारिएर आएकोलाई चाहिँ लिएर जानु, समेटेर जानुपर्छ भन्ने भावना हिसाबले मैले आफ्नो मताधिकार प्रयोग गरेँ र चाहिँ मलाई जहाँसम्म लाग्छ देशभरिबाट त्यही हिसाबको चाहिँ मत प्रयोग भएको छ भन्ने कुरा मैले पनि जानकारी प्राप्त गरेको छु।
भोट हालिसक्नु भयो होइन?
भोट हाले बिहानै फर्स्ट टाइममै।
मतपत्र हातमा लिँदाखेरि के आयो फिलिङ्स हुन्छ नि,
मतपत्र फिलिङ्स त अब वर्षै हामीले अब चुनावको टाइममा जहिले पनि भोट हालिन्छ, तर पहिलाको चुनावभन्दा यसपटकको चुनावमा चाहिँ अलिकति फिलिङ्सहरू चाहिँ अलिक राम्रै खालको आएको छ।
त्यो भनेको चाहिँ के हो?
अब अहिलेको नयाँ जेनेरेसनले उठाएको यो जुन चाहिँ जेनजी आन्दोलन भन्ने थियो भदौ 23 र 24 को, त्यसको आधारमा अब हामीहरूको हिसाबमा चाहिँ अब जेनजीको मागहरू चाहिँ स्पष्ट राम्रो थियो हाम्रो विचारमा, मेरो विचारमा। र नहुनुपर्ने घटनाहरू चाहिँ भयो। सही मागहरू लिएर जाँदाखेरि उल्टो मागलाई चाहिँ अब के भन्छ त्यसलाई नेगेटिभ तरिकाले हेरियो। त्यो नेगेटिभ तरिकाले हेर्नु हुन्थेन र त्यो जेनजीहरू स्टुडेन्टहरू गएको उसमा डाइरेक्ट चाहिँ त्यो उनीहरूको चाहिँ स्वतःस्फूर्त जुलुसलाई चाहिँ दमन गर्नु चाहिँ मेरो विचारमा व्यक्ति हिसाबले चाहिँ एकदम गलत थियो, त्यसरी बुझ्दछु।
यो चुनावले चाहिँ ती जेनजी आन्दोलनका शहीदहरूलाई न्याय गर्ला?
अब यो अहिलेको सोसल मिडियाको माहौल हेर्दा चाहिँ पक्कै पनि गर्छ होला जस्तो उल्लासमय नै छ र अरू कुराहरू त अब त्यस्तै गर्छ होला, गर्छन् पनि।
के भयो भने चाहिँ न्याय होला त उनीहरूलाई?
अब यो न्यायभन्दा पनि अब उनीहरूले जुन चाहिँ माग राखेर आएको हो त्यो मागलाई चाहिँ अब अहिलेको सोसल मिडियाको हिसाबले चाहिँ नयाँ के अरे यो नयाँ परिवर्तन भनिरहेछन्, नयाँ परिवर्तनको वाहक बन्ने मान्छेहरूले उनीहरूको लागि चाहिँ केही समाधानहरू गर्ने पक्षमा देखिन्छ र हेर्दै जाउँ।
भोट हालिसक्नु भयो होइन? हालिसक्नु भयो। के हुँदो रहेछ भोट हाल्दा यसपालिको केही नयाँ अनुभव भयो?
त्यस्तो त खासै अब फर्स्ट टाइम हो भोट हालेको, त्यो सब रमाइलो लाग्यो।
फर्स्ट टाइम हो?
हजुर।
कति निर्णय गर्न कति सजिलो हुँदो रहेछ कसलाई हाल्ने भन्ने?
त्यो त गाह्रै थियो नि, यत्रो महिना सोच विचार गरिरहेको थियो।
हजुर।
अब आज आएर अब अलि ठिकै लाग्यो।
हो, जे होस् हेरिरहनु भएको थियो होइन, कसलाई भोट दिने भनेर यो सबै कुराहरू हेरेर विचार गरेर हाल्नुभयो।
हजुर। पहिल्यैदेखि बुझिरहेको हो। हजुर।
के आशा गर्नु भएको छ त यो भोटले के होला?
अब अलि परिवर्तन होला कि भन्ने सोच हो। हामी अब यहाँ बेरोजगारहरू छ नि त धेरै।
हजुर,
अब हामीले यहाँ कमाए पनि यहीँ खर्च हुन्छ कि कुनै सेभिङ हुँदैन नि त। अब पछि गएर चाहिँ यस्तो यो बढ्दो हुन्छ नि, बढ्दो दरहरू चाहिँ अलिक घट्ला कि भन्ने हो।
महँगीहरू घट्ला।
महँगीहरू त्यसले गर्दाखेरि पनि धेरै गाह्रो छ कि अहिले हामी यस्तो यहीँ बस्ने काम गर्नेलाई चाहिँ विदेश जान नपरोस्, यहीँ सकेसम्म कमायो भने त आफ्नै देशमा राम्रो नि, किन बाहिर जानु, त्यही सोच हो हाम्रो चाहिँ।
हजुर,
त्यस्तै होला कि भन्ने आशा छ।
हजुर।
अब के हुन्छ, पहिला जस्तै नेताहरू भयो भने त त्यस्तै हो।
पहिलो भोट हो तपाईँको पनि?
होइन होइन,
होइन है। केही नयाँ अनुभव भयो भोट हाल्दा, मतपत्र हातमा लिँदै गर्दा?
नयाँ त अब अस्ति जेनजीको आन्दोलनले अलिअलि त नयाँ जस्तै लागेछ है, पहिला जस्तो त छैन।
सम्झिनु भयो?
सम्झेँ त्यतिखेर, त्यो दिन मैले धेरै सम्झेँ, त्यही सम्झेरै मैले अहिले भोट हालेको छु।
हो,
अब हेरौँ चेन्ज कस्तो हुन्छ।
त्यो चेन्ज भने चाहिँ के हो, के भइदियो भने चेन्ज हुन्छ?
नयाँ अब नयाँ सरकार आएपछि कस्तो चेन्ज हुन्छ, राम्रै हुन्छ कि भन्ने आशामा हाल्ने हो हामीले पनि होइन।
हजुर,
जस्तो घटना भयो, जे कारणको लागि घटना भयो होइन, अब युवाहरूले त्यत्रो ज्यान गुमायो होइन, उनीहरूले के को लागि, चेन्जको लागि नै त उनीहरूले त्यस्तो आन्दोलन गर्यो। अब त्यसमै हामीले साथ दिएको हो। अब हेरौँ अगाडि के हुन्छ।
भोट हालिसक्नु भयो।
हालिसकेँ।
के छ यसपालि भोट हाल्दै गर्दाखेरि नयाँ के आश गर्नु भएको छ कि?
केही गरेको छैन, केही होला, पहिला जस्तै हुन्छ,
हो, केही हुँदैन? हो, किन त्यस्तो लागिरहेको छ भित्रबाट भन्नु त?
त्यस्तै छ। भित्रैबाट भनेको हो। 22मै फर्किन्छ राजनीति फेरि, भदौ 22 अगाडि नै।
भदौ 22 अगाडि नै फर्किन्छ
बहुमत कसैको आएन भने त्यहीँ फर्कियो नि त।
भनेको कि फेरि त्यही राजनीतिक किचलो, त्यही सरकार बनाउने भत्काउने खेल?
त्यो गठबन्धन भयो भने त कुरा पहिला गठबन्धनले बिगाऱ्यो भने त्यही त होला भोलि। बहुमत आयो भने त ठिकै छ, आएन भने त त्यही राजनीति त्यहीँ पुग्यो। त्यो त यथार्थ हो नि त,
भोटरको रूपमा चाहिँ कसैको बहुमत आइदिए हुन्थ्यो भन्ने लागिरहेको हो।
त्यो त लागेको छ।
एकचोटि बहुमत हेरौँ भनेको त्यही पनि कहिले हुँदैन। भएन भने त्यही फर्कियो नि त, तपाईँलाई थाहा भएको त।
तर बहुमत कुनै बेलामा आएको हो नि, 2074 सालमा जनताले बहुमतै दिएको हो नि, होइन?
होइन, 74 त
74 सालमा जनताले एउटा पार्टीलाई बहुमतै दिएको हो नि लगभग।
त्यो त नेताको कारणले बिग्रियो। बहुमत आएन, आएन भने यो पहिला 22मै फर्किन्छ कि राजनीति।
तपाईँलाई पिर लागेको छ त्यो कारण?
छैन, मलाई केही पिर लागेन, आफू ढुकेर यहाँलाई केही पिर लागेन नि।
ए, यो भोट हाल्न मतपत्र हातमा लिएर अब जब गइन्छ नि भोट हाल्न, त्यो बेलामा के आयो याद, के आयो?
हजुर। याद भनेर त्यस्तो याद त केही पनि आएन, पर त्यही हो, नयाँ परिवर्तनको लागि भनेर त्यही सोचले।
दिमागमा परिवर्तनको लागि हाल्नुपर्छ भन्ने आयो।
हजुर, परिवर्तनको लागि भनेर, हजुर त्यही नै।
त्यो परिवर्तन भनिरहनु भएको छ नि धेरै युवाहरूले, के हो त्यो परिवर्तन भने चाहिँ?
हजुर। परिवर्तन हाम्रो अब यही भनौँ न, चलिआएको के भन्ने यसलाई अब व्यवस्था, मेनली व्यवस्था, त्यो परिवर्तनको लागि भनौँ न, त्यही नै हो।
राज्य व्यवस्था जुन प्रणाली छ,
करप्सन बिनाको सरकार भनौँ, त्यस्तै।
जस सुशासन आओस् भन्ने, मताधिकार प्रयोग गर्ने समय छ होइन?
मेन चाहिँ त्यही नै। हजुर।
हजुर।
कस्तो लागिरहेछ यसपालि भोट हाल्न आउँदै गर्दा?
भोट हाल्न मलाई चाहिँ एकदम लकी भनौँ न। मेरो त अझै हिजै बर्थडे थियो, आजै इलिजिबल भएको म चाहिँ भोट हाल्नको लागि। सो एकदम लकी नै छु होइन भोट हाल्न।
ए ओके,
यो अब हाल्नुपर्ने ऊ नै हो होइन, ड्युटी नै हो, हाल्न पर्ने हुन्छ। अब परिवर्तनको लागि होस् अथवा देशमा केही ल्याउनको लागि होस् होइन, अब हाल्नै पर्ने हुन्छ र एकदम खुसी छु भोट हाल्नको लागि।
के होला त यो परिवर्तन भन्नुभयो तपाईँले?
यो पालि चाहिँ अलि अहिले मौन अवधि भएको भएर चाहिँ मैले त्यति बोल्न चाहिँ बोलिनँ है। अनि म फेरि यता उसमा पनि छु कि ज्ञान दिएको उसमा, त्यही भएको भएर चाहिँ मलाई त्यति बोल्न पनि आदेश दिनुभएको छैन।
ए ओके, ठिकै छ। होइन, परिवर्तन भन्नु हो, अब देशमा के भइदियो भने चाहिँ परिवर्तन हुन्थ्यो होला भन्ने लागिरह हो भनेर।
देशमा एउटा राम्रो सरकार, स्टेबिलिटी हुनु पऱ्यो एउटा गभर्मेन्टमा। अनि अर्को भनेको एउटा राम्रो लिडर हुनु पऱ्यो एउटा होइन। एउटा सरकार गभर्मेन्ट बनिसकेपछि पनि एउटा स्ट्रक्चर हुनु पऱ्यो होइन, राम्रो गभर्मेन्ट हुनु पऱ्यो। त्यो भएपछि त देश अटोमेटिकल्ली राम्रै भइहाल्छ नि।
जस स्थिर सरकार, प्रणालीमा काम गर्ने सरकार बन्यो भने राम्रो।
हजुर, स्थिर सरकार भयो भने चाहिँ I think त्यो अब 5 वर्षको लागि नै एकैचोटि भयो भने चाहिँ I think अब कन्ट्रीमा चाहिँ अलि परिवर्तन आउला भन्ने छ।
किर्तिपुरको यो ठ्याक्कै के ठाउँ भन्छ यसलाई?
यसलाई इटाचे टोल भन्छ। यो चाहिँ अब
इटाची टोल। यो पुरानो बस्ती हो यो है।
पुरानो बस्ती।
भोट हालिसक्नुभयो?
हजुर, हालिसकेँ।
हालिसक्नुभयो। यसपालि चाहिँ अब अलि चाँडै भोट हाल्नु पर्यो होइन? अब 84को चुनाव 82मा सरेर आयो। भोट हाल्दै गर्दा के अपेक्षा गर्नुभएको छ नागरिकका रूपमा?
ल भन्नुहोस् न।
दाइले भन्नुभयो भने हुन्छ।
पुराना दलका जुन पार्टीहरूले चाहिँ, पुराना पार्टीहरूले चाहिँ कोले चाहिँ जनताको अपेक्षा काम गर्न सकिएन होइन, त्यसको अनुरूप अहिले जेनजी आन्दोलन भयो। त्यो जेनजीले जुन उद्देश्य राखेर आन्दोलन गर्यो त्यो उद्देश्य चाहिँ साकार हुने हिसाबमा चाहिँ
हजुर,
होस् भन्ने कुरा त्यो सुशासन त्यही हो।
भनेको यो सुशासनको विशेष गरी होइन, धेरै उठाएको जेनजीले उठाएको मुद्दा त सुशासनको थियो होइन, भ्रष्टाचार अन्त्य हुनु पर्यो भन्ने थियो होइन।
हजुर, त्यही मुद्दा उनीहरूको जुन उद्घाटन अब त्यही भ्रष्टाचार त्यो अन्त्य हुनु पऱ्यो, सुशासन हुनु पऱ्यो, त्यही हो।
तपाईँलाई आश चाहिँ छ अब आउने गभर्मेन्टले त्यसरी काम गर्न सक्ला?
अब होइन, पुरानाको दोहोर धेरै पटक हेरिसक्यौँ, अब नयाँले केही गर्ला कि भन्ने आश हो कि अब गर्ने नगर्ने आफ्नो ठाउँमा छन् होइन।
हजुर,
अब सबै अब त्यही किताबमा राखेर कुरा गर्न मिल्दैन, सोच्न पनि मिल्दैन, हेर्न होइन। अन्त हेरौँ, त्यही जुन अपेक्षा चाहिँ त्यो गरेको हो, त्यति हो।
जस जनताले एउटा प्रयोग गर्छ। त्यो हातमा मतपत्र लिँदै गर्दा केही त्यस्तो नयाँ खालको अनुभव भयो कि पुरानै जस्तो?
भयो त भयो नयाँ।
के भयो भन्नुहोस् त अलिकति।
अब के भन्नु है, आयो नि नयाँ नयाँ होइन।
हजुर, भनेको जेनजी आन्दोलन सम्झिनु भयो क्या हो?
भयो एकचोटि हेरेँ है, अनि आफ्नो मतमा हाल्यो होइन।
हो जी,
जे होस् राख्यो भोट।
के होला त यो चुनाव पछाडि?
खै त्यो त थाहा भएन भाइ।
हो, के आशा गर्नुभएको छ तपाईँले?
हजुर, जे होस् राम्रो। अब आशा भन्नाले नयाँ नयाँहरू होइन, त्यो अब हुन्छ नि नयाँ नयाँ पाटोहरू हुन्छ, पुरानो हुन्छ, जे होस् राम्रोसँग काम गर्नु पर्यो होइन।
हजुर,
मलाई चाहिँ त्यही हो।
भोट पहिलोचोटि हो र?
हजुर।
पहिलोचोटि कस्तो हुँदो रहेछ पहिलो भोट?
ठिकै।
ठिकै हो।
एक्साइटेड चाहिँ छु।
जस्तो भोट हाल्नलाई मतपत्र लिँदाखेरि चाहिँ के हुँदो रहेछ, एउटा फिलिङ्स हुन्छ नि?
मलाई त देश बदल्नु छ। I mean पहिलाकोहरू चाहिँदैन, अब त नयाँ भनौँ।
चाहिँदैन भनेपछि काम गर्नेहरू नै सबै नयाँ आइदिउन् भन्ने लागिरहेको छ। त्यो नयाँहरू आएपछि चाहिँ के भइदिनुपर्छ, के हुनुपर्छ देशमा? तपाईँले भन्नुभयो नि चेन्ज भएपछि चाहिँ के के हुनुपर्छ त देशमा चाहिँ?
उनीहरूले विकास गर्नु पर्यो ठाउँ ठाउँमा हेर्नु, हामीलाई रोजगार दिनु पर्यो।
ओके। भोट हाल्दै गर्दाखेरि यसपालि केही नयाँ अनुभव थियो कि थिएन?
नयाँ अनुभव अब फर्स्ट टाइम हालेँ मैले यसपालि चाहिँ।
फर्स्ट टाइम कस्तो हुँदो रहेछ?
हजुर, रमाइलो लागिरहेछ।
हो, कति एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड। हजुर,
कस्तो नतिजा आउँछ भन्ने कुराले एक्साइटेड हो कि मेरो भोट सही ठाउँमा जान्छ जाँदैन भन्ने?
सही ठाउँमा जान्छ कि जाँदैन भन्ने हो।
ए ओके।
हजुर।
अहिलेलाई आफूले छान्दा चाहिँ बेस्ट मान्छे नै छान्नु भएको छ, छान्नु भएको छ।
हजुर हजुर हजुर।
मैले जान्न खोजेको चाहिँ के हुन्छ होला त यो निर्वाचनपछि, यो भोटिङपछि?
एउटा नयाँ चेन्ज आउँछ भन्ने सोचेको छु। अब let's see what will happen.
त्यो चेन्ज भने चाहिँ के हो?
हजुर, देशमा नयाँ परिवर्तन होइन,
हो, के हुन्छ त्यो परिवर्तन आएपछि?
सबैलाई विकास अब राम्रो हुन्छ, सबै मान्छेलाई राम्रो हुनेछ भन्ने होइन, हरेक व्यक्तिलाई सबै ठाउँबाट राम्रो हुन्छ भन्ने चाहिँ सोचेको छु। अब त्यही हो।
आमासँग कुरा गर्नुपर्छ क्या छेउमा गएर। फर्स्ट भोट हो,
हजुर, फर्स्ट हो।
के भयो अनुभव भनिदिनुहोस् त।
फर्स्ट सुरुमा त डर लागिरहेको थियो, फेरि आफूले भोट गर्दाखेरि अर्कैमा भयो भने रद्द हुनसक्छ भनेर।
डर लागिरहेको हजुर।
सो बट रमाइलो भयो। Hoping for change, hoping for change.
decision चाहिँ Decision गरिसक्नु भएको थियो पहिले हो?
हजुर, गरेको थिएँ।
त्यो भोटिङ फर चेन्ज भन्नुभयो नि, के भयो भने चाहिँ चेन्ज हुने हो?
मेबी पहिला जुन हामीले जोबाट पहिला एक्सपेक्ट गरेर भोट गरेको थियो, उहाँहरूबाट त काम भयो जस्तो लागेन। सो होपिङ फर बेटर चाहिँ अहिले राम्रोमा भोट गरेको छौँ।
हजुर।
त्यही हो।
अब यो जेनजी आन्दोलन पछिको भयो नि त यो भोटिङ पनि होइन, त्यही कारणले गर्दाखेरि पनि चाँडै निर्वाचन आयो होइन।
हजुर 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 हजुर।
के लाग्छ जेनजी शहीदहरूले न्याय पाउँछन् यो चुनावबाट?
पाउनुहुनेछ भन्ने आशा छ।
आशा छ।
हजुर, अब यत्रो धेरै नेपालीहरूले भोट गरेर उहाँहरूले न्याय त पाउनै पर्छ।
2082 भदौ 23 सम्झिरहनु भएको छ? त्यो दिन जेनजीहरू नयाँ पुस्ता देशमा सुशासनको माग राखेर शान्तिपूर्ण आन्दोलनमा थियो। उनीहरूको माग भ्रष्टाचारको अन्त्य थियो। उनीहरूको मागलाई सरकारले सुनेन, दबाउन खोज्यो। त्यसैले गर्दा त्यो आन्दोलनमा ठुलो दमन भयो र त्यसै दिन मात्रै 19 भन्दा बढी जेनजीहरू शहीद हुनु पर्यो। जेनजीहरूले आवाज मार्फत सुशासन मागेका थिए, उनीहरूले विद्रोहको स्वर निकालेका थिए। त्यो विद्रोहको स्वरमा उनीहरूले चुनाव मागेका थिएनन्। तर भदौ 24 गते देशभर जेनजी आन्दोलनका आडमा जुन विध्वंस मचाइयो त्यसले गर्दा देश निर्वाचनतिर धकेलियो। भोट हालिसक्नुभयो होइन?
हालिसकेँ सर।
यो चाहिँ भोट मार्फत विद्रोह गरिरहने ठाउँ भन्नुहुन्छ, के पाउनु भएको छ यहाँको माहौल चाहिँ यसपालि?
हजुर, राम्रै होला, राम्रै होला।
हो, राम्रै छ। हजुर, के आश गर्नुभएको छ यो भोटले के होला?
केही चेन्ज होला कि
सबजनाले चेन्ज भनिरहनु भएको छ कि के हो यो चेन्ज भनेको?
समथिङ। अब क्रान्ति भनेको यही त हो नि, खालि लडेर मात्रै क्रान्ति होइन, भोटबाट पनि क्रान्ति हो होइन।
यसपालि जनताले भोटबाटै क्रान्ति गर्छन् जस्तो लाग्यो।
गर्ला जस्तो लाग्छ, आशा गरौँ।
के दिनुपर्छ यो चुनावले?
अब यो चुनावले एउटा निकास दिनु पर्यो देशलाई, शान्ति र सुव्यवस्था कायम हुनु पर्यो, भ्रष्टाचारहरूको अन्त्य हुनु पर्यो।
भोट हाल्नुभयो पहिलोचोटि हो?
हालेँ फर्स्ट टाइम मेरो। हजुर, फर्स्ट टाइम। धेरै एक्सर्साइज पनि थिएँ होइन, एकदमै।
हो, किन एक्साइटेड हुनुहुन्थ्यो भन्नु त?
अब यो नयाँ ल्याउनलाई भनौँ न एउटा।
देशमा एकदम नयाँ कुरा गरौँ, मेरो भोटमा पनि त्यसमा योगदान पुगोस् भन्ने थियो।
हजुर हजुर हजुर। अब मेरो भोट खेर नहोस् भनेर होइन, अलि नयाँलाई भोट दिएँ योपालि।
हजुर, राम्रो मान्छेले जितोस् भन्ने हो।
हजुर हजुर, एकदमै।
के भयो भने चाहिँ देशमा परिवर्तन हुन्छ होला र तपाईँलाई लागिराखेको
अब यो पुरानो दलहरूका मान्छेहरूलाई निकाल्नु पर्यो, अनि मात्र परिवर्तन हुन्छ कि भन्ने लाग्छ है दाजु मलाई चाहिँ।
हो? भनेपछि तपाईँलाई लागिरहेको छ यो पुरानो मान्छे, पुरानो व्यवस्था यो हुँदैन, ए ओके, नयाँ मान्छेहरू आएर काम गर्नु पर्यो नयाँ ढङ्गले।
अँ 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 हजुर, हुँदैन हुँदैन। नयाँ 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 ढङ्गले।
नेपाल सोको टिम बिहान 7 बजे बानेश्वर स्थित रत्नराज्य स्कुलबाट फिल्ड रिपोर्टिङ सुरु गरेको थियो र यति बेला हामी अहिले काठमाडौँ क्षेत्र नम्बर 10 को यो वडा नम्बर 10 कै वडा कार्यालयको छेउमा रहेको मतदान केन्द्रसम्म आइपुगेका छौँ। हामी 10वटै निर्वाचन क्षेत्रका विभिन्न मतदान केन्द्रहरू पुगेर मतदाताहरूसँग कुराकानी गर्यौँ। तपाईँले हेरिसक्नुभयो मतदाताहरूले के भन्नुहुन्छ। समग्रमा भन्दा मतदाताहरू परिवर्तनको पक्षमा छन्। त्यो परिवर्तन भनेर कसैले स्पष्टसँग नयाँ आउनुपर्छ भनेका छन् र नयाँका लागि यो चुनाव हो र यो चुनावले नयाँ खालको रिजल्ट दिन्छ, नयाँ खालको नतिजा दिन्छ भनेका छन्। तर कतिपय भने त्यो नयाँलाई पनि फरक ढङ्गले परिभाषित गरिरहेका छन् र परिवर्तनलाई पनि फरक ढङ्गले परिभाषित गरिरहेका छन्। उनीहरूको भनाइ छ कतिपय पुराना दलहरू पनि सचिएर आएका छन्, त्यसैले यो परिवर्तनकै पक्षको मत हो। र कतिपयको मत के छ भने यो परिवर्तनको नाममा कतिपय अवस्थामा उरन्ठ्यौला र उनीहरूको भाषामा भन्दाखेरि नबुझेका, अनुभव नभएकाहरूलाई मत दिनु हुँदैन, त्यसैले यो परिवर्तनकै लागि गरिएको मत पनि हामीले सोची विचारी दिएका छौँ भन्ने उनीहरूको भनाइ छ। हामीले मतदाताहरूलाई कहीँ पनि सोधेका छैनौँ कि तपाईँहरूले कहाँ भोट हाल्नुभयो। हामीले सोधेका छौँ यो भोटपछि तपाईँले के आशा गर्नुभएको छ। यसमा अभिव्यक्त उहाँहरूको मत हो यो। त्यसैले काठमाडौँका 10वटै निर्वाचन क्षेत्रहरू घुमेर हेर्दा हाम्रो प्रारम्भिक अनुमान चाहिँ के हो भने काठमाडौँमा यसपालि मिश्रित खालको नतिजा आउनेछ। अर्थात् यहाँ केही क्षेत्रहरूमा पुराना शक्तिहरूले नै जित्न सक्ने अवस्था पनि छ र धेरैजसो क्षेत्रहरूमा नयाँ शक्तिहरूको जित हुन सक्छ।